हेलो नमस्ते सबैजना मित्रहरूलाई। आज मार्च 23, 2026 र आज नेप्सेको सबभन्दा सुरुमा नेप्सेको अपडेटबाट सुरु गर्नेछौँ, त्यसपछि हामी इन्डिभिजुअल स्क्रिप्टको बारेमा कुरा गर्नेछौँ। र आज नेप्सेमा चाहिँ सुरुबाटै चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट रह्यो। आज करेक्सन आउँछ भनेर हामीले एज एक्सपेक्टेड करेक्सन चाहिँ हामीले पनि एक्सपेक्ट गरेका थियौँ। हिजो पनि मैले हजुरहरूलाई भनेको थिएँ र सोही अनुसारले चाहिँ आज पनि सुरुबाटै करेक्सन आयो। करेक्सन आएर चाहिँ अलिकति सेलिङ आएको देखिन्छ। सो सेलिङ आएसँगै चाहिँ भोल्युम अलिकति श्रिङ्क हुन पुगेको छ आज। र आजको फर्स्ट our candle, त्यसै गरी सेकेन्ड our र थर्ड our, त्यो तिनटै क्यान्डल चाहिँ रेड क्यान्डल बनेको छ। तिनटै क्यान्डल रेड क्यान्डल बनेसँगै आवरली क्यान्डल हामी देखाउँदैछौँ तपाईँहरूलाई। आवरली क्यान्डलमा चाहिँ ती तिनटै क्यान्डल चाहिँ रेड बनाएको छ र लास्ट our candle चाहिँ बिग वान बनेको छ, इङ्गल्फिङ गरेको छ, बुलिस इङ्गल्फिङ बनेर चाहिँ कमब्याक भएको छ लास्टमा चाहिँ, एकदमै राम्रो पक्ष रहेको छ। र मैले यो तपाईँहरूलाई आवरली चार्टमा देखाइरहेको छु। र हाम्रो 2906 को रेसिस्टेन्स रहेको थियो, 2906 को रेसिस्टेन्सलाई चाहिँ तोडेर माथि बस्न सफल रहेको छ आज पनि। र यसरी बजार बढ्दै जाँदा हिजो 23 अर्बको भोल्युम आएको थियो, आज भोल्युम अलिकति खुम्चिएको छ। मैले अघि पनि भनिहालेँ, नेप्से सुरुबाटै चाहिँ अलिकति आज सेलिङ मोडमा थियो, आज सेलिङ प्रेसर थियो, त्यसैले गर्दा पनि अलिकति भोल्युम चाहिँ खुम्चिएको छ। आज भोल्युम अभियसली खुम्चिएको छ। लास्ट आवरमा चाहिँ राम्रो भोल्युम आएको देख्न सकिन्छ। लास्ट आवरमा मात्रै 4.8 बिलियन अर्थात् साढे चार आठ लगभग 5 अर्ब भनौँ न, 4 अर्ब 80 करोडको चाहिँ आएको देख्न सकिन्छ लास्ट आवरमा। यसरी राम्रो भोल्युममा चाहिँ लास्टमा कमब्याक भएर माथि बढेको छ र बजारले अझै पनि बजार घट्न मानेको छैन। आज इन्ट्राडे करेक्सन भएर चाहिँ माथि बढेको देख्न सकिन्छ। र यसरी इन्ट्राडे भएर माथि बढेसँगै चाहिँ अझै पनि हामीले चाहिँ नबढेका सेक्टरहरूमा चाहिँ हामीले इन्ट्री लिन सकिन्छ र नबढेको सेक्टरहरूमा चाहिँ हामीले बाई पोजिसन पनि लिन सकिन्छ। र आगामी दिन अझ सुनौलो हुने नै छ नेप्सेको भन्ने हामीले देखिसकेका छौँ। र हामीले चाहिँ बजार जसरी चल्छ सोही अनुसारले चाहिँ रियाक्ट गर्नुपर्ने हुन्छ भनेर मैले हजुरहरूलाई भने। ओके, हजुरहरूको कुनै स्क्रिप्टहरू छ भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी नितान्त नेप्सेको बारेमा कुरा गर्नेछौँ र हामी इन्डिभिजुअल स्क्रिप्टको बारेमा पनि हामी चाँडै अब सुरु गरिहाल्नेछौँ है त। नेप्सेको आजको आवरलीमा चाहिँ 76 पुगेको छ। हाम्रो नेप्सेको चार्ट अनुसार, आवरली चार्ट अनुसार चाहिँ आरएसआई इन्डेक्स 76 पुगिसकेको छ। र हामीले तपाईँहरूलाई भन्दै आएका छौँ 3028 को रेसिस्टेन्ट रहेको छ। यो रेसिस्टेन्टमा चाहिँ यही अनुसारले चाहिँ सोही अनुसारले चाहिँ बढ्दै जाने हो भने चाहिँ मार्केट चाहिँ छिट्टै नै 3000 पुग्ने चाहिँ देखिन्छ। अब हामीले 3000 प्लस भइसकेपछि चाहिँ अलिकति सजग हुनुपर्ने हुन्छ, अलिकति सर्ट टर्मलाई हामीले हेर्नुपर्ने हुन्छ, क्विक खेल्नुपर्ने हुन्छ। यदि लङ टर्मलाई हो भने चाहिँ हाम्रो नेप्सेको भविष्य सुनौलो रहेको छ। लङ टर्म र मिड टर्मलाई हेर्ने हो भने चाहिँ हामी आत्तिनु परेन, सर्ट टर्मलाई हो भने चाहिँ अलिकति चनाखो पनि हुनुपर्ने देखिन्छ। र हामीले आवरली चार्ट अनुसार हामीले भन्यौँ, डेलीमा हेर्ने हो भने पनि डेलीमा पनि हाम्रो डेलीमा चाहिँ हाम्रो लास्टमा तानेर चाहिँ माथि लगेकोले गर्दाखेरि चाहिँ हाम्रो प्रिभियस क्लोजिङभन्दा माथि नै गएर बस्न सफल भएको छ। यो चाहिँ सुखद पक्ष रहेको हामीले मान्न सकिन्छ है। मैले यति नै भने नेप्सेको बारेमा। हामीले सेक्टर वाइज बढ्न बाँकी रहेको सेक्टरहरूमा चाहिँ इन्ट्री गर्न सकिन्छ। अब बढ्न बाँकी रहेको सेक्टरहरूमा हाम्रो अलिकति चाम आउन खोजेको माइक्रो फाइनेन्स इन्डेक्स रहेको छ। माइक्रो फाइनेन्स इन्डेक्स, त्यसपछि डेभलपमेन्ट ब्याङ्क र हाम्रो अदर सेक्टरहरू, यस्ता सेक्टरहरूमा चाहिँ हामीले इन्ट्री लिन सकिन्छ। हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति रेसिस्टेन्ट अथवा चाहिँ सप्लाई जोनमा पुगिसकेको छ। त्यसैले गर्दाखेरि चाहिँ न्यू इन्ट्रीको लागि चाहिँ हामीले वेट एन्ड वाच गर्नुपर्ने हुन्छ र नाफा छ भने प्रफिट बुक पनि गर्न सकिन्छ है। अब सबैमा प्रफिट बुक गर्नु होला मैले भनेको पनि छैन। हामी इन्डिभिजुअल स्क्रिप्टको बारेमा अब हामी कुरा गर्छौँ। इन्डिभिजुअल स्क्रिप्टहरू हजुरको म सुरुबाट लिनेछु, हजुरहरूको सुरुबाट लिन गइरहेको छु। मैले इएचपिएलको के होला भन्नुभएको छ ललितजीले। हामी पहिलो स्क्रिप्ट चाहिँ इएचपिएलबाट सुरु गर्नेछौँ। इएचपिएलमा आज लोवर प्राइस पनि रिजेक्सन भएर माथि तानेको छ। अब हायर पनि अलिकति सेलिङ आएको छ, भोल्युम त्यस्तो आएको छैन, छ भने अब होल्ड गर्दा नि भयो। तर हजुरको एउटा टार्गेटमा पुगेर फर्किएको छ है, यो ओह्रालो आएको छ है, रिजेक्सन खाएको छ। अब हजुरले चाहिँ प्रफिट छ भने बुक गरेर निस्किँदा पनि हुन्छ है। अप्पर तामाकोसी के होला भोलि भन्नुभएको छ। हामीले प्रेडिक्ट भन्दा पनि रियाक्ट गर्नु चाहिँ सक्नुपर्छ है मार्केटलाई। अप्पर तामाकोसी पनि हजुरको के छ भन्नुहुन्छ भने मैले हिजो पनि भनेको थिएँ, यो रेसिस्टेन्स जोनमा पुगिसकेको छ। अब छ भने होल्ड गर्नु होला मैले भनेको थिएँ। अब यदि यो चाहिँ हजुरको हिजो मैले के भनेको थिएँ भने यो हिजोको क्यान्डलको क्लोजिङ भनेको 237, 237 भन्दा माथि नै बस्न सफल भयो भने चाहिँ हजुरले होल्ड गर्नु होला, अदरवाइज चाहिँ प्रफिट बुक पनि गर्न सक्नुहुन्छ भनेको थिएँ मैले। 236मा रोकिएको छ। अब भोलि पनि हेर्नु होला, यदि भोलि पनि यसले रिजेक्सन खान्छ र तल आउनु खोज्छ भने चाहिँ प्रफिट बुक गर्दा बेटर हुन्छ, न्यू बाईको लागि चाहिँ इन्ट्री नगर्नु होला है अप्पर तामाकोसीमा। त्यसै गरी नेक्स्ट स्क्रिप्ट लिन चाहन्छु एचएचएल एकचोटि हेरौँ। अब डबल ट्याप गरिदिनु होला है मित्रहरू, धन्यवाद जस डबल ट्याप गरिराख्नु भएको छ मित्रहरूले, सबैजनाले गरिदिनु होला है, डबल ट्याप गरिदिनु होला। हाम्रो वाट्सएप ग्रुप रहेको छ, फ्री ग्रुप रहेको छ, मार्केट नेप्सेको डिस्कसन, नितान्त नेप्सेको डिस्कसन हुन्छ। त्यो ग्रुपमा चाहिँ जोइन हुनुको लागि हजुरले हाम्रो यो के अरे च्यानलको आइडीको इन्भेस्ट अलवेज आइडीभित्र त हजुरले बायोमा गएर चाहिँ वाट्सएप ग्रुपको लिङ्क भेट्नुहुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ हजुरहरू वाट्सएप ग्रुपमा जोइन हुन सक्नुहुन्छ। कि हजुरहरूलाई त्यो आइडिया भएन भने हजुरहरूले इनबक्स गर्नु सक्नुहुन्छ, मलाई इनबक्स गर्नुभयो भने हजुरहरूलाई म वाट्सएप ग्रुपको लिङ्क पठाउने छु है। र त्यसै गरी हाम्रो यो लाइभ चाहिँ रेकर्डिङ भइरहेको छ, यो रेकर्डिङ लाइभ चाहिँ हाम्रो युट्युब च्यानलमा आउँछ, इन्भेस्ट अलवेज युट्युब च्यानल रहेको छ, हजुरले सर्च गर्नुभयो भने भेट्नुहुन्छ, सब्सक्राइब गरिदिनु होला। र हाम्रो यो लाइभ अहिले रेकर्डिङ भइरहेछ, यो रेकर्डिङ लाइभ पनि हजुरले इन्भेस्ट अलवेज च्यानलमा चाहिँ पाउनुहुन्छ है। कुनै हजुरको स्क्रिप्ट चाहिँ छुटेको छ भने हामीले एकचोटि गरिसकेपछि सोही स्क्रिप्टलाई चाहिँ हामी पुनः दोहोऱ्याएर चाहिँ एनालाइसिस गर्दैनौँ अथवा चाहिँ डिस्कसन गर्दैनौँ, र छुटेछ भने हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। मैले यति जानकारी गराएँ हजुरहरूलाई। र एचएचएलको बारेमा भन्नुपर्दा एचएचएलमा पनि हाम्रो रेसिस्टेन्स जोन पुगेर हजुरको सप्लाई जोन पुगेर यो चाहिँ फर्किसकेको छ। अब यसमा चाहिँ करेक्सन देखिएको छ है, करेक्सन देखिएको छ। हजुरले चाहिँ अब प्रफिट छ भने बुक गर्नु होला। फरवर्ड भन्नुभएको छ, फरवर्ड एकचोटि हेरौँ है त। फरवर्डको हेर्नुपर्दा फरवर्डमा पनि न्यु बाईको लागि चाहिँ वेट एन्ड वाच गर्नु होला। फरवर्डको पनि हाम्रो रेसिस्टेन्स जोन पुगिसकेको छ, यसले फर्स्ट टार्गेटलाई चाहिँ यसले बिएसएल बाइसेल लिक्विडिटी भएको छ। अब यसलाई अलिक तल्लो जोनमा चाहिँ किन्ने कोसिस गर्नु होला है। ठिकै छ, फरवर्ड ठिकै छ, त्यस्तो नराम्रो पनि छैन, तर हजुरले छ भने होल्ड गर्न सक्नुहुन्छ, छ भने होल्ड गर्न सक्नुहुन्छ। अलिकति एकोमोडेसन भएर बढेको देखिन्छ र फेरि हजुरको चाहिँ यो ठाउँमा चाहिँ एकोमोडेसन भएको देखिन्छ, बढ्न खोजेको छ, तर अहिले फरवर्डमा चाहिँ सेलिङ आएछ आज, त्यस्तो ठुलो भोल्युम पनि आएको छैन। हजुरले छ भने होल्ड गर्नु होला र न्यू बाईको लागि चाहिँ तल्लो जोनमा किन्ने कोसिस गर्नु होला है। तल्लो जोन भनेको हजुरको यो 1080 देखि 1100 को बिचमा है, यो जोनमा किन्न कोसिस गर्नु होला। मैले भने है त फरवर्डको बारेमा। एनआरआइसी लिँदा हुन्छ होला है सर भन्नुभएको छ। एनआरआइसीको हामीले दिउँसो पनि मार्केटमा हेरिरहेछौँ, एनआरआइसीले राम्रो मोमेन्टम चाहिँ आइसकेको छैन, तर एनआरआइसीलाई हजुरहरूले आफ्नो हिसाबले रिस्क लिन सक्नुहुन्छ है। एनआरआइसीमा हामीले पनि यसमा बाई पोजिसनको लागि दिइसकेका छौँ, ग्रुपमा पनि भनिसकेका छौँ, बाई पोजिसनको लागि वाच लिस्टमा पनि दिएका छौँ। एनआरआइसी राम्रो नै हामीले अहिलेसम्म चाहिँ एकदम राम्रो एउटा चाहिँ मोमेन्टम चाहिँ यसमा देखिन्छ है। हामीले एनआरआइसीलाई हजुरको यो 1250 है, यो हजुरको 1250 को जोनमा चाहिँ 1245 देखि 50 को जोनमा चाहिँ बाईको लागि चाहिँ हामी रिकमेन्ड गर्छौँ, सजेस्ट गर्छौँ है। अब हजुरलाई मैले भनेको यो बाई सेलको रिकमेन्डेसन होइन, एउटा एजुकेसनल पर्पजको लागि मात्रै हो भनेर पनि बुझ्नु होला है तपाईँले। अब अहिले हाम्रो 1295 पुगेको छ, हजुरले चाहिँ यो जोनमा 1270तिर पनि रिस्क लिन चाहिँ सक्नुहुन्छ है। यो जोनमा रिस्क लिएर हजुरले फर्स्ट टार्गेट 1352, त्यसै सेकेन्ड टार्गेट चाहिँ 1437 र हाम्रो नेक्स्ट अप्पर टार्गेट भनेको 1580 98 है, यो एउटा फेयर भ्यालु ग्याप रहेको छ। यो जोनमा चाहिँ पुग्न सक्छ भनेर चाहिँ हामीले भनेका छौँ र यो चाहिँ हाम्रो 1 to 3 मन्थको चाहिँ टार्गेट लिन सकिन्छ है। यसमा तत्कालै अब आजको भोलिलाई बढेर जाला भन्न सकिन्न, तर एनआरआइसीमा पनि मोमेन्टम आउन सक्ने देखिन्छ है। एचएचएलको बारेमा मैले भनिहालेँ हजुरहरूलाई। केबिएल के गरौँ गुरु, बाइङ रेट 202 भन्नुभएको छ। केबिएल पनि बेच्ने बेला भइसकेको छ भनेर हामीले 2 दिन अगाडिदेखि भनेका छौँ है। हजुरहरूलाई 2 दिन अगाडिदेखि भनिसकेका छौँ। यसले चाहिँ मैले होल्डै भनेको छु, हुनेले चाहिँ होल्डै भनेको छु, अहिले पनि स्टिल मैले होल्डै भनेको छु है। हजुरहरूलाई होल्डै गर्नु सक्नुहुन्छ हजुरहरूले। यदि 202 भन्नुभएको छ, स्टिल तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। आज सेलिङ आए तापनि आज मार्केटै अलिकति डाउन थियो है, मार्केट डाउन थियो, मार्केटमा नेगेटिभ सेन्टिमेन्ट थियो, सेलिङ आएको छ है, आज राम्रो सेलिङ गरिरहेको छ, तै पनि तपाईँले होल्ड गर्न सक्नुहुन्छ है केबिएललाई। स्टिल यो चाहिँ अहिले के छ हजुरको यो जोन, जुन हजुरको यो जोनभन्दा तल आउँछ भने चाहिँ तपाईँले यो जोनभन्दा तल क्लोजिङ दिन्छ भने 237 भन्दा तल क्लोजिङ दिन्छ भने चाहिँ हजुरले प्रफिट बुक गर्दै जानु होला भनेर मैले सजेस्ट गर्न चाहेँ मैले। अब अहिले चाहिँ होल्डै गर्दा हुन्छ है केबिएललाई। न्यू बाईको लागि चाहिँ वेट गर्नु होला। एनआरआइसी लिँदा हुन्छ होला है सर भन्नुभएको छ। एनआरआइसीको बारेमा मैले भनिहालेँ, केबिएल पनि भनिहालेँ। एमसिएचएलको के होला भन्नुभएको छ। एमसिएचएलको मलाई ठिकै ठिकै लाग्यो है, एमसिएचएल ठिकै ठिकै लाग्यो हजुरको। यसको के छ, तल्लो जोनमा आइसकेको छ, सपोर्ट जोनमा पनि आइसकेको छ, हजुरहरूले रिस्क लिन सक्नुहुन्छ है एमसिएचएललाई। एमसिएचएललाई चाहिँ टाइट स्टप लस राखेर हजुरहरूले के ट्रेड गर्न सक्नुहुन्छ है। यसलाई चाहिँ टाइट स्टप लस भनेको हजुरको यो 410 को आसपासमा राखेर हजुरहरूले चाहिँ यो 400 भन्दा तल गयो भने चाहिँ स्टप लस राखेर क्लोजली वाच गर्नु होला। यसलाई पनि ट्रेड गर्न चाहिँ सकिन्छ, तर हाइड्रोको मोमेन्टमा आएन भने तपाईँको यसलाई चाहिँ यो ब्रेकडाउन यो सपोर्टलाई चाहिँ ब्रेक गरेर तल जाने पनि चान्स हुन्छ है। तल गएर चाहिँ फेरि फर्किन सक्छ। अब अस्तिको यो जोन भनेको हाम्रो 400 छ, 400 भन्दा तल चाहिँ नजाओस् है, अदरवाइज चाहिँ यसमा पनि ट्रेड लिन सकिन्छ है। स्टप लस राखेर ट्रेड गर्नु होला। बन्दीपुरको 1135 बाई हो सर भन्नुभएको छ। बन्दीपुरको 1135 भनेको धेरै माथि किन्नु भएको छ हजुरले, एभरेजिङ गर्नु होला हजुरले, एभरेजिङ गरेर हजुर आउट हुनु होला है। बन्दीपुरबाट एभरेजिङ गर्नु होला, एभरेजिङ गरेर जति सक्दो हजुरले तल किन्नु होला। हजुरले सकेसम्म यदि मार्केटमा करेक्सन आउँछ भने 880, 860देखि 880को बिचमा हेभी बाई गर्नु होला। हेभी बाई गरेर तपाईँले एभरेजिङ गर्नु सक्नुहुन्छ र मार्केट बढ्दाखेरि बाउन्स हुँदाखेरि बन्दीपुरबाट निस्किन सक्नुहुन्छ। अदरवाइज तपाईँलाई धेरै समयसम्म चाहिँ कुराउन सक्छ है बन्दीपुरले। नपुग्ने त होइन 1135, तर 1135 भनेको धेरै माथि हो है। अब भनेको हाम्रो अहिले यो जोनमा किन्न पनि सकिन्छ। 929-30को आसपासमा किनेर हजुरले चाहिँ 1050को आसपासमा चाहिँ सेल पनि गर्न सक्नुहुन्छ, तर हजुरको त 1050मा पनि प्रफिट आउँदैन है। त्यसैले गर्दा हजुरको यो 1050, त्यसै गरी हजुरको अनि मात्रै नेक्स्ट टार्गेट हजुरको 1135 हो। त्यसैले गर्दा हजुरको टार्गेट 2 पुग्नुपर्छ। टार्गेट 2 मिट हुनुको लागि एउटा मोमेन्टम आउनुपर्छ, मोमेन्टम अहिले देखिएको छैन है। त्यसैले गर्दा तल्लो जोनमा हजुरले एभरेजिङ गरेर बस्न सक्नुहुन्छ बन्दीपुरलाई। ओके, एनआइसी एसिया भन्नुभएको छ प्रशान्त अधिकारीजीले। एनआइसी एसिया एकचोटि हेरौँ। एनआइसी एसिया छ भने होल्ड गर्नु होला हजुरले, तर न्यु बाईको लागि चाहिँ वेट गर्नु होला है। यो पनि सप्लाई जोनमा पुगिसकेको छ। म्याक्सिमम् ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरू सप्लाई जोनमा पुगिसकेको छ है। भन्दाखेरि चाहिँ अब कमर्सियल ब्याङ्क बढाएको छैन जस्तो देखिए तापनि हजुरको बढिसकेको छ है, धेरै बढिसकेको छ। एउटा तल्लो जोनदेखि चाहिँ बढिसकेको छ। अब हजुरहरूले न्यु बाईको लागि चाहिँ वेट गर्नु होला एनआइसी एसियालाई पनि। एनआइएमबी भन्नुभएको छ। एनआइएमबी पनि मैले सेम नै भने है। एनआइएमबीमा चाहिँ हजुरको यो जोनभन्दा तल आउँछ भने चाहिँ अब 223 भन्दा यो क्लोजिङभन्दा तल आउँछ भने चाहिँ हजुरले बेचेर निस्किन सक्नुहुन्छ। आज नि राम्रो सेलिङ भएको छ, हिजो नि राम्रो सेलिङ भएको छ, रिजेक्सन खाएको छ, अब खासै बढ्ला जस्तो चाहिँ छैन, तैपनि होल्ड गर्नु होला है, होल्ड गर्नु होला। तपाईँले यो जोनभन्दा तल आउँछ भने चाहिँ बेचेर निस्किनु होला। यो 220 भन्दा पनि तल आउँछ भने चाहिँ हजुरले बेचेर निस्किनु होला, किनभने यो त हजुरको 184 देखि बढेको छ। त्यसले गर्दा अलिकति सप्लाई जोनमा पुगेको कारणले गर्दाखेरि अब अहिले चाहिँ यसमा सप्लाई नै आउने देखिन्छ है। त्यसपछि हजुरको ह्याङ्गिङ म्यान प्याटर्न बनाउनु त सर के भने ब्याङ्क थियो अलिअलि बेचेको छैन, के गर्नु होला? अब ह्याङ्गिङ म्यान बनायो है नेप्सेमा, ठिकै छ, नआत्तिनु होला। अब अहिले आज लास्टमा तानिएको छ। अब हजुरलाई भन्नुपर्दा आरएसएमा डाइभर्जेन्स चाहिँ छ, बियरिस डाइभर्जेन्स आइसकेको छ आरएसएमा, तैपनि डाइभर्जेन्स आए पनि हजुरको इन्डिभिजुअल स्क्रिपहरू हेर्नु होला। इन्डिभिजुअल स्क्रिपमा चाहिँ सेलिङ सिग्नल नआइकन चाहिँ हजुरहरूले नबेच्नु होला है। बुझ्नुभयो मैले भनेको कुरो? हजुरको बियरिस डाइभर्जेन्स चाहिँ आरएसएमा देखिसकेको छ, अलिकति स्ट्रेन्थ चाहिँ गुमाएको हो नेप्सेले, गुमाए तापनि अब मन्त्री परिषद गठन होला होइन, संसदको चाहिँ अब नयाँ नयाँ चाहिँ संसद पुनर्स्थापना भएसँगै नयाँ भर्खरै माननीय हुनुभएका हाम्रा माननीय ज्यूहरू जानुहोला, मन्त्री परिषद गठन होला है, र राजसभाबाट चाहिँ नयाँ सरकार गठन होला, इन्टरडेको कुराहरू आउला है। अब छिटै नै इन्टरडेहरू पनि ल्याउने कुराहरू भइरहेछ। यो धेरै पोजिटिभ कुराहरू छ, त्यसैले गर्दा चाहिँ 3000 माथि चाहिँ जान सक्ने पनि हामीले देख्न सकिन्छ। अब आजको करेक्सनलाई चाहिँ इन्टरडे करेक्सनको रूपमा मात्रै पनि लिन सकिन्छ। अब बुलै आएको हो भने आजको करेक्सनलाई हामीले इन्टरडे करेक्सनको रूपमा लिन सकिन्छ। लास्ट आवरमा बढाएको छ, अब भोलिको मार्केट हेर्नुपर्छ है। अब अहिलेसम्म चाहिँ होल्डै गर्दा पनि हुन्छ, अब त्यस्तो आत्तिएर बेचिहाल्नुपर्ने अवस्था चाहिँ छैन है अहिलेको सिनारियो अनुसार। एनआरएनको भनिदिनु न भन्नुभएको छ। एनआरएन हामीले हाम्रो ग्रुपमा चाहिँ वाच लिस्टमा दिइसकेका थियौँ एनआरएनलाई। अब एनआरएन राम्रो बढेर गएको छ, किन्नुहुने साथीहरूलाई चाहिँ बधाई दिन चाहन्छु। एनआरएन अब आफ्नो रिस्क आफै लिने हो है। हाम्रो फ्री ग्रुपमा भनेको हाम्रो जस्ट डिस्कसन गर्ने हो, एजुकेसन पर्पजको लागि मात्रै दिने हो तपाईँहरूलाई। हामी कुनै बाई सेल पनि भन्दैनौँ तपाईँहरूलाई, यहाँ पनि म कुनै कम्पनी बाई पनि भन्दिनँ, सेल पनि भन्दिनँ है। तपाईँहरूलाई मैले एजुकेसनको हिसाबले हजुरहरूलाई पनि ट्रेडिङ गर्नको लागि चाहिँ कस्तो अवस्थामा के गर्नु सक्ने भन्ने हिसाबले मात्रै मैले तपाईँहरूलाई भन्ने हो। र मलाई लागेको तपाईँहरूलाई नलाग्न पनि सक्छ र मलाई नलागेको कुरा तपाईँहरूलाई थाहा हुन पनि सक्छ है। त्यसैले गर्दा मैले भनेको नै हुन्छ भन्ने पनि छैन। अब म त के भन्छु भने मार्केटमा कहिले नै प्रेडिक्सन गर्ने हो भने घट्छ बढ्छ भन्ने भन्दा पनि घट्यो भने के गर्ने र बढ्यो भने के गर्ने, त्यो चाहिँ हामीले रियाक्ट गर्ने, कसरी त्यसलाई चाहिँ हामीले रियाक्ट गर्ने, कसरी एक्ट गर्ने भन्ने कुरो चाहिँ सिक्नु नै हाम्रो टेक्निकल एनालिसिस हो जस्तो लाग्छ। र कसैले तपाईँलाई चाहिँ यति पुग्छ मार्केट यति महिनाभित्र भनेर भन्छ भने त्यो चाहिँ हावादारी गफ हो, तपाईँलाई चाहिँ झुक्याइरहेको छ भनेर बुझ्नु होला। किनभने नेप्सेमा जब तपाईँको यसरी चाहिँ रिभर्सल दिन्छ, सेलिङ आउँछ, अनि एक्ट गर्ने अनि बेच्ने हो है। अब नेप्से अब यति, अब यो एक दिन रातो हुँदैमा चाहिँ फेरि नेप्से 2200 आउँछ र एक दिन बढ्दैमा चाहिँ नेप्से 3500 पुग्छ भन्नेहरूको पछि चाहिँ नलाग्नु होला। मार्केट घट्यो भने त्यो अनुसारले रियाक्ट गर्ने हो, बढ्यो भने त्यो अनुसारले रियाक्ट गर्ने हो है। ओके, मैले एनआरएनको बारेमा त्यही नै भने। एनआरएनको हामीले हजुरहरूलाई दिएको हेर्छु, देखाउँछु है त म। एनआरएनको हामीले टार्गेट भनौँ न है, टार्गेट चाहिँ कस्तो भने हाम्रो पोसिबिलिटी मात्रै हो है। हिस्ट्रीलाई हिस्ट्री रिपिट भन्छ, पोसिबिलिटी हो र हामीले त्यो टार्गेटमै पुग्नुपर्छ भन्ने पनि छैन। टार्गेट भनेको हामीले एउटा सेट गर्ने हो है। 1530देखि 1540, 1540को आसपासमा बाई जोन, स्टप लस चाहिँ 1450 भन्दा तल गयो भने स्टप लस, र हाम्रो टार्गेट चाहिँ अहिलेलाई चाहिँ एकदम नजिकको टार्गेट भनेको 1693, 1700को हामीले दिएको छौँ है। भन्नाले यो हाम्रो चार्ट अनुसार छ। अब हजुरको आज राम्रो बढेर चाहिँ 1615 पुगेको छ, आज 5.7% बढाएको छ, राम्रो बढाएको छ। अब किन्नुभयो भने साथीहरूलाई बधाई पनि भन्न चाहन्छु है। के गरौँ सर, सिजेडबिएल एचबिएल प्रभु छ, के भन्नुभयो, गरौँ त बेचेको छैन, के गरौँ त भन्नुभयो होला। अब मैले त हिजो पनि भनेको थिएँ हजुरहरूलाई, सिजेडबिएल एचबिएल प्रभु यो तिनटै मैले हिजो पनि भनेको थिएँ। मैले हिजोको लाइभमा हजुरले हेर्नु होला, युट्युब च्यानलमा रहेको छ, इन्भेस्ट सोलर युट्युब च्यानलमा गएर हेर्नु होला। टार्गेट मिट भइसकेको छ, हजुरहरूले होल्ड गर्नुलाई छ भने भनेको थिएँ मैले हिजो चाहिँ। अब आज चाहिँ अलिकति तल आएको छ यसको है, सेलिङ पनि आएको छ आज, मार्केट पनि आज नेगेटिभ सेन्टिमेन्टै थियो दिनभरि।
3 घन्टासम्म घटाएको थियो है, लास्ट आवरमा चाहिँ बढेको हो। अब भोलिको मार्केट हेर्नु होला, भोलि योभन्दा तल जान्छ भने सेल गर्नु होला, अदरवाइज होल्ड गर्दा हुन्छ है। यो सिजेडबिएलको मैले प्रभुको भने सिजेडबिएलको पनि त्यही नै हो है, एचबिएल पनि त्यही नै हो। एकचोटि एचबिएल हेरौँ, लगभग त्यही प्याटर्नमा छ है, ब्याङ्कहरूको सेम प्याटर्न छ है। हजुरको भोलिको मार्केटलाई हेर्नु होला, हजुरको यो भोलि पनि यो 230 भन्दा तल आउँछ भने चाहिँ, तल क्लोजिङ हुन्छ भने चाहिँ हजुरले बेच्दा हुन्छ। धेरै राम्रोसँगले बढाएको छ है। निशु के कुरा हुँदैछ भन्नुभएको छ, केही कुरा भएको छैन हजुर, नेप्सेको बारेमा कुरो भइरहेको छ। हामी आज धेरै समय चाहिँ बस्दैनौँ है, हामी आज ढिलो आयौँ, त्यसो हुनाले गर्दाखेरि हामी धेरै समयसम्म बस्दैनौँ। हिजो चाहिँ हामी 2 घन्टाभन्दा बढी लाइभ बसेका थियौँ। हजुरहरूको लगभग लगभग सबै स्क्रिप्टहरूको बारेमा हामीले हेरेको थियौँ, हजुरहरूले हेर्नुहोला। 2.5 घन्टाभन्दा बढी लामो समय चाहिँ हामी बसेका थियौँ हिजो, र लगभग लगभग सबै स्क्रिप्टहरू चाहिँ आइसकेका थियो हिजो हजुरहरूको। हिमस्टार भन्नुभएको रहेछ, हिमस्टार ठिकै छ है, ठिकै छ, छ भने होल्ड गर्नुहोला र बाई पोजिसन पनि लिन सक्नुहुन्छ है हिमस्टारमा, ठिकै छ है, ठिकै छ है। हजुरहरूले 1100 प्लसको चाहिँ टार्गेट राखेर यसलाई चाहिँ ट्रेड गर्न सक्नुहुन्छ हिमस्टारलाई। राम्रै जोनमा आइसकेको छ, अलिकति वेट गरे पनि भयो, अथवा चाहिँ हजुरको यो 930तिर, 930तिरदेखि किन्न थाल्नुभयो भने हजुरले स्टप लस राखेर, स्टप लस चाहिँ राख्नुपर्छ है। ट्रेडिङ गर्नुहुन्छ भने स्टप लस चाहिँ राख्नु पर्यो, स्टप लस बिना चाहिँ तपाईँले ट्रेडिङ नगर्नुहोला। मैले भने है हजुरले रिस्क लिन सक्नुहुन्छ हिमस्टारमा, भोल्युम पनि छैन खासै त्यस्तो साह्रो, र अहिले चाहिँ एउटा कन्सल्टेन्ट हुँदै गइरहेछ। अब हजुरको यो जोनमा चाहिँ कन्सल्टेट भयो भने यो बढेर जान सक्ने चान्स चाहिँ बढी छ है, घट्ने भन्दा पनि। यदि नेप्से बढ्छ भने यही पोइन्टदेखि नै उठेर जान सक्ने चाहिँ प्रबल सम्भावना छ। यदि नेप्से नै घटेर तल आयो भने चाहिँ सपोर्टहरू ब्रेकडाउन भएर तल आउन सक्छ है। के गरौँ सर, सिजेबीएल एचबिएल प्रभु भन्नुहुन्छ, मैले हेरिसकेको छु है। केपिसिएल भन्नुभएको छ, केपिसिएल आज पनि खासै भोल्युम चाहिँ छैन है, खासै भोल्युम छैन। अब कन्सोलिडेट हुँदैछ है केपिसिएल कन्सोलिडेट हुँदैछ। अब बिग मनीले चाहिँ यो ठाउँमा चाहिँ एकुमुलेसन गरेको देखिन्छ र फेरि बढायो। अब फेरि करेक्सन भएर यो ठाउँमा केही समय एकुमुलेसन गराएर बढेको थियो, फेरि यो पोइन्टमा एकुमुलेसन हुँदैछ। अब हजुरले चाहिँ यो तल्लो जोनमा यो 510 12को आसपासमा चाहिँ किन्नको लागि चाहिँ रेडी हुँदा हुन्छ केपिसिएललाई। सागर डिस्टिलरी भन्नुभएको छ, 2030 वाक भन्नुभएको छ, सागर डिस्टिलरीको भन्नुभएको छ। सागर डिस्टिलरी 2000मा रहेको छ, 2030 वाक छ, होल्ड गर्नु होला है तपाईँले। यो पनि सस्टेन भइरहेछ, कन्सोलिडेट भइरहेछ। हजुरले चाहिँ वेट गर्दा, हजुरले चाहिँ यो पोइन्टमा नै अब वेट गर्दा हुन्छ, होल्ड गर्दा हुन्छ है। अब यो तपाईँको 1 दिन 2 दिन 3 4 5 6 लगभग 5-6 दिन भएछ एउटै प्राइस रेन्जमा रहेको। अब यही जोनबाट चाहिँ उठ्न सक्छ यो है, उठ्न सक्छ है, मैले उठ्न सक्छ भनेको छु, नउठ्न पनि सक्छ। तपाईँको तल्लो स्ट्रङ जोन भनेको तपाईँको अर्डर ब्लक रहेको छ 1806मा, तर सायदै यो पोइन्टबाट चाहिँ उठ्नुपर्ने हो यदि नेप्से चाहिँ ग्रिन भन्छ भने है। मिस्टर एनआरएम भन्नुभएको छ, एनआरएम हेरौँ, एनआरएम छ भने होल्ड गर्न चाहिँ सक्नुहुन्छ, न्यू बाईको लागि चाहिँ वेट गर्नु होला एनआरएमलाई। जेबिएलबी बाई गर्दा हुन्छ सर भन्नुभएको छ, जेबिएलबी बाई गर्ने अहिलेलाई वेट गर्नु ल। जेबिएलबी ठिकै छ, अब राम्रै कम्पनी हो, माइक्रोको राम्रो कम्पनी हो। कन्सोलिडेट भएर यो पोइन्टमा चाहिँ बिग मनीले चाहिँ एकुमुलेसन गरेको देखिन्छ, यो पोइन्टमा एकुमुलेसन गरेको छ, फेरि बढ्यो, त्यसपछि फेरि अलिकति केही एकुमुलेसन जस्तो देखिन्छ, तर माथि प्राइस सस्टेन भएको छैन, खासै त्यस्तो राम्रो भोल्युम पनि आएको छैन। अब थोरै वेट गर्नुहोला, तल्लो जोनमै तपाईँले किन्ने कोसिस गर्नुहोला। जेबिएलबीलाई बढेर जान सक्छ है। जेबिएलबीहरू अब माइक्रोहरूको खासै बढाएको छैन, बढेर जान सक्छ है, तर तल्लो जोनमा चाहिँ किन्ने कोसिस गर्नुहोला। डबल ट्याप गरिदिनु होला मित्रहरू। हामी 45 जना छौँ, 45-46 जना छौँ। हाम्रो ग्रुप रहेको छ invest always WhatsApp group. Join हुन चाहनुहुन्छ भने इनबक्स गर्नुहोला, अथवा चाहिँ हाम्रो ग्रुपको लिङ्क चाहिँ बायोमा रहेको छ, त्यहाँबाट लिङ्कमा क्लिक गरेर हजुरहरू जोइन हुन सक्नुहुन्छ। अपी र एचपिसी के होला सर प्लिज भनिदिनु न भन्नुभएको छ। केकेएससी नै भन्नुभएको छ, अपी एचपिसी भन्नुभएको छ, अपी भन्नुभएको छ। अपी होल्ड गर्दा हुन्छ ल, अब अपी होल्ड गर्नु होला, अपीलाई होल्ड गर्नुहोस्। केकेएससी भन्नुभएको छ, केकेएससीमा खासै राम्रो छैन है केकेएससी, अब छ भने होल्डै गर्नु होला। ट्रेन लाइनको सपोर्टमा चाहिँ आएको देखिन्छ, तर केकेएससीमा खासै राम्रो छैन है, होल्ड चाहिँ गर्नु होला तपाईँले छ भने। न्यु बाइकको लागि चाहिँ अब रिस्की नै हुनसक्छ है। भोल्युम त खासै आएको छैन, तर आज खासै भोल्युम आएन, अब तल्लो जोनमा आइसकेको छ है। तपाईँको 327 को जोनमा चाहिँ रेसिस्टेन्समा टच गरेर तल झरेको छ केकेएससी। केकेएससीहरू बढ्न त बढ्ला, तर अलिकति वेट गर्नुपर्ने हुन्छ। अर्को एएचपिसी भन्नुभएको छ। एएचपिसीलाई अहिले तत्कालको लागि चाहिँ प्रफिट बुक पनि गर्न सक्नुहुन्छ है। लङ रनमा बढ्ला, तर अहिलेलाई चाहिँ खासै बढ्ने त्यस्तो रिजेक्सन खाइरहेछ है। सुटिङ स्टार बनिरहेछ, प्राइस खासै बढ्न सक्ने अवस्था छैन। अब यो सप्लाई जोनमा पुगिसकेको पनि छ है, सप्लाई जोनमा गइसकेको छ, त्यसैले गर्दा एएचपिसीलाई प्रफिट बुक गर्दा पनि हुन्छ है। न्यू बाइकको लागि चाहिँ वेट गर्नु होला। एसडब्लुपिबिएल बाई गर्दा के कस्तो होला भन्नुभएको छ। एसडब्लुपिबिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। एसडब्लुपिबिएललाई पनि थोरै वेट गर्दा राम्रो होला, वेट गर्दा हुन्छ ल। एसडब्लुपिबिएललाई पनि राम्रो छ, एकुमुलेसन राम्रो भएको छ यो जोनमा चाहिँ राम्रो एकुमुलेसन भएको छ। अब एकुमुलेसनलाई ब्रेकआउट दिएर चाहिँ तल फेरि रिटेस्ट गरेर माथि बढ्न खोजेको छ। अब यो तपाईँको तल्लो जोनमा नै हेर्नु होला है, किन्नको लागि चाहिँ हजुरले 750को जोनमा हेर्नु होला। एसडब्लुपिबिएललाई लङ रनको लागि राम्रो छ है एसडब्लुपिबिएल। एएचपिसी कतिसम्म होल्ड गर्दा ठिक हुन्छ? मैले भर्खरै भनिहालेँ एएचपिसीको बारेमा, सप्लाई जोनमा पुगिसकेको छ। लङ टर्मको लागि हो भने चाहिँ होल्ड गर्न सक्नुहुन्छ, अदरवाइज तपाईँले अहिले बेचेर तल्लो जोनमा किन्न सक्नुहुन्छ। मिस्टर हेरिदिनुहोस् न, धेरै कमेन्ट गरिसकेँ भन्नुभएको छ, हेरिसकेँ ल मैले, हजुरको सायद जिज्ञासा मेटिसक्यो होला। जेबिएलबी बाई गर्दा हुन्छ सर भन्नुभएको छ, मैले भनिसकेको छु जेबिएलको बारेमा, एसडब्लुपिएल पनि भनिसकेको छु। ब्याङ्क के गरौँ भन्नुभएको छ, ब्याङ्कहरू प्रफिट बुक गर्दा हुन्छ है, राम्रो प्रफिट आएको छ तपाईँको सप्लाई जोनमा पुगिसकेको छ भने, अदरवाइज होल्ड गर्दा हुन्छ। पिएचपिसी र केकेसी भन्नुभएको छ, मैले हेरिसकेको छु। एचबिएल भन्नुभएको छ, एचबिएल मैले एचबिएल पनि भर्खरै हेर्न चाहिँ हेरेको थिएँ, होल्ड गर्नु होला छ भने र प्रफिट छ भने बुक गर्दै जाँदा हुन्छ एचबिएललाई। अप्पर भन्नुभएको छ, अप्पर तामाकोसी प्रफिट छ भने यसलाई पनि बिस्तारै प्रफिट बुक गर्दै जानु होला। अब अझै बढी खान्छु भन्नुहुन्छ भने चाहिँ भोलिको मार्केटलाई हेर्नु होला, भोलि पनि यसरी नै माथि जान सक्दैन, रिजेक्सन खान्छ भने चाहिँ तपाईँले बिस्तारै बेच्दै निस्किँदा, बेचेर निस्किँदा ठिक हुन्छ। अब स्टिल भोलि पनि बढ्ने चान्स त छ है, त्यसैले गर्दा होल्ड गर्नु होला र बढेर जान सक्दैन धेरै। यही पोइन्टमा चाहिँ अब रहिरहनु खोज्छ अथवा चाहिँ माथि बढ्न सक्दैन भने, प्राइस चाहिँ सस्टेन हुन सक्दैन यो प्राइसमा भने चाहिँ बेचेर निस्किँदा हुन्छ है। अब एलडिसी भन्नुभएको छ, एलइसीलाई चाहिँ मैले अघि नै भने जस्तो लाग्छ, होल्ड गर्नु होला है। एलइसीलाई स्टिल होल्ड गर्नु होला, तर यो पनि सप्लाई जोनमा पुगिसकेको छ है। यसलाई पनि प्रफिट बुकिङतिर हेर्नु होला। भर्सक अब बढ्दै गयो भने ठिक छ, होल्ड गर्नु ल, अदरवाइज यसमा पनि सेलिङ चाहिँ आउँछ है। सेलिङ आइसकेको छ, यसको पनि सप्लाई जोन पुगिसकेको छ। बिएचएल भन्नुभएको छ, बिएचएललाई पनि त्यही नै है। बिएचएलको पनि सेलिङ आइसकेको छ, सप्लाई जोनमा पुगिसकेको छ। सप्लाई जोनमा पुगिसकेको कारणले गर्दा यसमा पनि कि चाहिँ अब यो सप्लाई जोनलाई तोडेर माथि जानु पर्यो होइन। अब अहिले तत्काललाई चाहिँ अब भोलिको मार्केट हेर्नु होला, भोलि प्राइस सस्टेन हुन सकेन भने यसमा पनि प्रफिट बुकिङ चलिरहेछ। अब हजुरहरूले पनि यही पोइन्टमा चाहिँ बेच्न चाहिँ सक्नुहुन्छ। एचबिएल मैले हेरिसकेको छु, एडिसी पनि हेरिसकेँ है। पाल्पाको कस्तो छ भन्नुहोस्, पाल्पा आएको छ र छैन? पाल्पा सिमेन्ट आएकै छैन, मार्केटमा आएको छैन। अब लिस्टिङ हुन्छ त्यसपछि आउँछ है। बिएचपिएल भन्नुभएको छ, बिएचपिएल भन्नुभएको छ। बिएचपिएल पनि तपाईँले बाइको लागि चाहिँ वेट गर्नु होला। पाल्पा सिमेन्टको बारेमा निकै भन्नुभएको छ। पाल्पा सिमेन्टको कस्तो छ भन्नुभएको छ। पाल्पा सिमेन्ट आएको छैन। पाल्पा सिमेन्टलाई अब आइपिओ लिस्टिङ भएपछि मार्केटमा आएपछि हेरौँला है त। अहिलेलाई चाहिँ हेर्न मिल्दैन है। एसएडिबिएल भन्नुभएको छ योगेश अर्यालजीले। योगेश अर्यालजीले एसएडिबिएल भन्नुभएको छ। एसएडिबिएलमा आज खासै ठुलो भोल्युम चाहिँ आएको होइन है, सेलिङ चाहिँ राम्रै आएछ, सेलिङ पोइन्टमा चाहिँ पुगिसकेको छ। अब यसलाई किन्नलाई चाहिँ वेटै गर्नु ल, यसलाई चाहिँ किन्नलाई वेटै गर्नु। एनआरआइसी लिँदा हुन्छ सर भन्नुहोस्, मैले अघि भनिसकेको छु एनआरआइसीलाई तपाईँले तल्लो जोनमा चाहिँ लिन सक्नुहुन्छ। एनआरआइसीको मैले अघि भनिसकेको छु, buy zone, stop loss zone र टार्गेट पनि मैले भनिसकेको छु। अब हजुरहरूले हेर्नु भएन अथवा चाहिँ भ्याउनु भएन, छुट्नुभयो भने चाहिँ हाम्रो invest always group, invest always channel रहेको छ युट्युबमा, त्यहाँ अपलोड गर्नेछौँ यो भिडियो। र त्यो भिडियोमा हजुरले चाहिँ आफूलाई मन लागेको स्क्रिप्ट चाहिँ स्क्रोल गरेर आफूले भनेको ठाउँमा चाहिँ कहाँ कुन पोइन्टमा छ त्यो चाहिँ हेर्नु होला। त्यसरी मैले भनिसकेको छु एनआरआइसीको बारेमा, बिएचसिएल पनि भनिसकेको छु, एसडब्लुबिएल पनि भनेको छु है। यो छुटेको साथीहरूले चाहिँ युट्युबमा गएर हेर्नु होला है त। अप्पर तामासीको बारेमा भनिदिनु न सर भन्नुहोस्, मैले भनिसकेको छु अरुण शाहजी, धन्यवाद विनोद सर है रोजको लागि। बिएचसिएल, बिएचसिएल, बिएचपिएल, बिएचसिएल मैले भर्खरै भने जस्तो लाग्छ। बिएचपिएल मैले हेरेँ, बिएचसिएल, ल बिएचसिएल पनि, बिएचसिएल चाहिँ एउटा कन्सल्टेड जोनमा आइसकेको छ। यसलाई चाहिँ हजुरले तल्लो जोनमा आयो भने रिस्क लिन सक्नुहुन्छ ल। बिएचसिएललाई चाहिँ यो जोनमा है, यो जोन भनेको हजुरको कति भयो, 553, 553को आसपास, 50देखि 60तिर बाईको लागि चाहिँ रिस्क लिन सक्नुहुन्छ है बिएचसिएललाई भने मैले। र स्टप लस पनि राख्नु होला यसैमा। बिएचसिएलको बारेमा भने विकास हाइड्रो भन्नुभएको छ। अब विकास हाइड्रो मैले हेरेँ, भर्खरै हेरेँ मैले ल। बिएचसिएल ठिकै छ ल, बिएचसिएल अब त्यस्तो डिटेलमा चाहिँ हेरेको छैन। अब सरसर्ती क्यान्डल हेर्दा चाहिँ ठिकै छ, एउटा जोनमा कन्सोलिडेट हुनु खोजेको छ। अब कन्सोलिडेट भयो भने चाहिँ बढ्न सक्छ है, बढेर जान सक्छ है। कन्सोलिडेट यसरी हुन्छ अनि फेरि बढ्छ, कन्सोलिडेट हुन्छ, कन्सोलिडेट भइसकेपछि बढ्ने हो नि त है। कन्सोलिडेट भयो भने तपाईँको बिग प्लेयरले चाहिँ तपाईँको किता थुपार्छ, त्यसपछि बढ्ने हो। एनजिपिएल के गर्ने हो अब भन्नुभएको छ अमित सापकोटाजीले। एनजिपिएल के गर्ने त अब, होल्ड गर्ने है, न्युआईको लागि वेट गर्ने, होल्ड गर्ने ल। एनजिपिएललाई आज पनि राम्रो बढाएको छ त एनजिपिएल है, एनजिपिएल राम्रो बढाएको छ। भोल्युम चाहिँ अलिकति घट्दै गइरहेको छ, बढ्दै जाँदा भोल्युम चाहिँ कम हुनु चाहिँ त्यति राम्रो होइन है। अलिकति बियरिस डाइभर्जेन्स चाहिँ छ, आरएसआईमा स्ट्रेन्थ चाहिँ घट्दै गइरहेछ, घट्दै गए पनि होल्ड गर्नु होला ल। यसरी तपाईँको आरएसआई चाहिँ डाउन भइरहेछ, अब प्राइस चाहिँ अप भइरहेछ। अब यो प्राइस अप भएसँग भोल्युम नै अप भए चाहिँ राम्रो हुन्थ्यो। अब आज चाहिँ नेप्से नै डाउन थियो, त्यही भएर पनि भोल्युम खासै नआएको हुनसक्छ। होल्ड गर्नु होला, राम्रो छ, राम्रो छ है। आरएसआई पनि यसको 78 पुगिसकेको छ, एकदम राम्रो सुपर मोमेन्टम लिएर माथि बढाएको छ। अब यसलाई पनि जबसम्म सप्लाई आउँदैन तबसम्म होल्ड गर्नु होला। एसएडिबिएल भन्नुहुन्छ योगेश अर्यालजीले, मैले हेरिसकेको छु। एसएडिबिएल अप्पर तामाकोसी भन्ने भन्नुभयो, हेरिसकेको छ है। एसवाई प्यानल कहिले बेच्नु हौ भन्नुभएको छ। एसवाई प्यानल त बेच्ने त अस्ति नै हो त, एसवाई प्यानल बेच्ने त अलिक अगाडि नै हो नि त, कहिले किन्नु भएको थियो भन्ने कुरो हो। एसवाई प्यानललाई अब हामीले तल्लो जोनमा वाच गर्छौँ। बाइङ रेन्ज 1790देखि 1795 राखेर हजुरको टार्गेट 1 2080 गरेर हामीले यसलाई चाहिँ बेच्न सकिन्छ। अब यो चाहिँ कन्सोलिडेट भइरहेछ, कन्सोलिडेट भइरहेको कारणले गर्दा चाहिँ यही जोनबाट चाहिँ उठेर जानु पनि सक्छ है। त्यसैले गर्दा छ भने होल्ड गर्नु होला। अब अहिले कन्सोलिडेट चाहिँ भइरहेछ एसवाई प्यानल, निकै दिन भइसक्यो कन्सोलिडेट भएको, खासै बढेको चाहिँ छैन है, बढेको छैन। हजुरको आजको दिनसम्म आउँदाखेरि जम्मा कति भयो, 9 दिन जति भएछ, 9 दिन भयो जम्मा। एकचोटि फेरि हेरौँ है त, आवरलीमा रहेछ है त, सरी ओके, त्यो धेरै क्यान्डल देखाएर छ। आवरलीमा चाहिँ 9 दिन भएछ है, 9 दिन भयो एकै ठाउँमा एउटै प्राइस रेन्जमा खेलिरहेको छ यो। यसमा चाहिँ रिस्क लिन पनि सक्नुहुन्छ एसवाई प्यानलमा। अब बढ्न चाहिँ बिस्तारै बढ्छ है। Upper Tamakoshi, NRIC, BHCL, Vikas hydro, अपी, एचपिसी, एसडब्लुबिबिएल भन्नुभएको छ। लगभग सबै हेरिसकेको छ। एमकेसिएल र एमइएचएल भन्नुभएको छ, एमकेसिएल हेरिसकेको छ। अब एमइएचएल हेरौँ। एमइएचएल आज यस्तो राम्रो बढाएको छ है, आज धेरै राम्रो बढाएको छ एमइएचएल, धेरै राम्रो बढाएको छ। अब छ भने चाहिँ बधाई छ तपाईँहरूलाई है। एमइएचएलले धेरै राम्रो बढाएको छ। अब यो लास्ट आवरमा बढाए जस्तो छ है। यो एमइएचएलले लास्ट आवरमा चाहिँ सर्किट हुन जस्तो छ। अब भोलि चाहिँ तपाईँको किन्नलाई चाहिँ अलिकति विचार गर्नु होला है, नयाँ न्यु बाईको लागि चाहिँ, न्यु बाईको लागि चाहिँ वेट गर्नु होला, किन्नलाई चाहिँ विचार गर्नु होला। अब छ भने चाहिँ होल्डै गर्नु होला है। लास्ट आवरमा सर्किट हानेछ, लास्ट आवरको अन्तिम अन्तिममा। एमडिबी भन्नुभएको छ सरिना कार्कीजीले, एमडिबीको के छ भन्नुभएको छ। एमडिबी हेरौँ। एमडिबी न्यु बाईको लागि वेट गर्नु होला। छ भने पनि यो खासै भोल्युम त आएको छैन, छ भने होल्ड गर्न सक्नुहुन्छ। ट्रेन्ड लाइनको सपोर्टको रूपमा चाहिँ लिन सकिन्छ यसलाई है, ट्रेन्ड लाइनको सपोर्टको रूपमा लिन सकिन्छ। अब हेरौँ है त, let's see. अब खासै राम्रो चाहिँ छैन है, सेन्टिमेन्ट चाहिँ राम्रो छैन, सेन्टिमेन्ट खासै राम्रो छैन। अब न्यु बाईको लागि वेट गर्नु होला। मोमेन्टम यसले लुज गरिसकेको छ है, बुझ्नुभयो नि। एमडिबीलाई न्यु बाईको लागि चाहिँ वेट गर्नु होला, मैले यति नै भने। मुक्तिनाथ विकास ब्याङ्क भन्नुभएको छ, एमएनबिबिएल भन्नुभयो होइन। एमएनबिबिएलमा पनि 405मा क्लोजिङ भएर छ आज। लगभग एउटा सप्लाई जोनमा चाहिँ पुगिसकेको छ है एमएनबिबिएल, एउटा सप्लाई जोनमा पुगिसकेको छ। अब ग्याप अप ओपनिङ भएर माथि बढ्या पनि रहेछ। अब न्यु बाईको लागि चाहिँ वेट गर्नु होला एमएनबिबिएललाई। सप्लाई जोनमा पुगेपछि चाहिँ अब अलिकति तल किनेकोहरूले चाहिँ प्रफिट बुक गर्छन्, त्यही भएर पनि रातो हुन्छ है, घट्छ है, निकै बढाएको छ। हजुरको यो पोइन्ट 350को जोनदेखि बढ्न थालेको छ, 405 पुगेको छ, राम्रै बढाएको छ भनौँ न है। पर्सेन्टेजको हिसाबले हेर्ने हो हामीले, पर्सेन्टेजको हिसाबले राम्रै बढाएको छ। पर्सेन्टेजको हिसाबले लगभग 16-17% बढिसकेको छ।
लङ वेमा हेर्ने हो म भने चाहिँ एमएनबिबिएल राम्रो हुनसक्छ है। तपाईँले तल्लो जोनमा किन्ने कोसिस गर्नुहोला, राम्रो हुन्छ है। बेस्ट बाइकको लागि चाहिँ 360तिर, 300 तल्लो आसपास, 350देखि 360को आसपासमा चाहिँ आयो भने हजुरहरूले किन्न सक्नुहुन्छ एमएनबिबिएललाई। इएचपिएल मैले सुरुमै हेरेको जस्तो लाग्छ है, तैपनि तपाईँले भनिहाल्नुभयो, मैले एक झलक हेरिदिएँ। इएचपिएललाई हजुरको छ भने प्रफिट बुक गर्न सक्नुहुन्छ। यो अब एउटा सप्लाई जोनमा पुगेर फर्किएको छ, न्यु बाईको लागि चाहिँ वेट गर्नु होला। रिडी बाई गर्दा हुन्छ सर भन्नुहुन्छ, रिडी बाई गर्दा हुन्छ भन्ने क्वेसन के छ? रिडीलाई बाई गर्न सकिँदैन है, अहिले सकिँदैन, रिडीलाई बाई गर्न सकिँदैन। अब यसको रिभर्सल भएर चाहिँ फेरि बढ्न पर्यो, अलिकति तल आएपछि बल्ल बढ्ला है। अब प्लेयर भए पनि अब सप्लाई आइरहेछ, सेलिङ आइरहेछ, यसमा चाहिँ न्यु बाईको लागि चाहिँ इन्ट्री नगर्नु होला। अप्पर तामाकोसी भन्दा चाहिँ मैले हेरिसकेको छु अप्पर तामाकोसी। अभियानको के छ भन्नुभएको छ, विकी भाइ लेख्नु भएको छ उहाँले आइडी अभियान भन्नुभएको छ। अभियान राम्रो छ है, होल्ड गर्नु होला, छ भने होल्ड गर्नु होला, छ भने होल्ड गर्नु होला। र अब सप्लाई जोनमा चाहिँ पुगिसकेको छ, अब यसमा पनि सप्लाई आउन सक्छ है, सप्लाई आउने चान्स छ है। हजुरहरूले कति ख्याल गर्नुभयो हिजोको लाइभमा को को हुनुहुन्थ्यो? मैले एसएपिबिएलमा आज सप्लाई आउन सक्छ भनेर चाहिँ मैले प्रेडिक्ट चाहिँ गरेको थिएँ है। मैले हिजोको फ्लोर सिटलाई हेरेर मैले भनेको थिएँ आज एसएपिबिएलमा सप्लाई चाहिँ आयो है, सप्लाई आयो, लास्टमा फेरि बायरले चाहिँ सर्किट लगाइदिएको छ। अब न्यु बाईको लागि चाहिँ एसएपिबिएलतिर अलिकति वेटै गर्दा राम्रो हुन्छ होला है। एसएपिबिएलमा सप्लाई आएर फेरि सर्किट चाहिँ हाने पनि अब एसएपिबिएलमा चाहिँ 1600 भन्दा माथि गइसकेको छ, त्यही भएर न्यु बाईको लागि चाहिँ अलिकति गइ नहाल्दा राम्रो हुन्छ कि जस्तो लाग्यो है त एसएपिबिएलमा मैले कुरै कुरामा भने। अब यसमा पनि त्यही नै हो, न्यु बाईको लागि वेट गर्नु होला हजुरहरूले। अब छ भने चाहिँ होल्ड गर्नु होला। केबिएल मैले हेरिसकेको छु पहिला नै अर्जुनजी। एनयुएमएफ भन्नुभएको चाहिँ एनयुएफ चाहिँ कुन स्क्रिप्ट भन्नुभयो फेरि लेख्नु होला है, सिग्नेचर लेख्नु भएको छ उहाँले। बिएचडिसी र बिएनएचसी सेलिङ टार्गेट भन्नुभएको छ। बिएनएचसीको सेलिङ टार्गेट पुगिसकेको छ है, एउटा टार्गेट चाहिँ मिट भइसकेको छ। अब यसमै सस्टेन भएर माथि बढ्छ भने चाहिँ हजुरको नेक्स्ट टार्गेटको रूपमा चाहिँ हामीले 395को आसपास लिन सकिन्छ र हाम्रो अप्पर टार्गेट चाहिँ 420को लिन सकिन्छ ल। ऊर्जाको भनिदिनुहोस् न सर, हिजो 295मा उठाएको भन्नुभएको छ। ऊर्जा 295मा उठाउनु भयो, ऊर्जा 295मा उठाउनु भयो भनेपछि यो सप्लाई जोनमा पुगिसकेको छ। अब सप्लाई जोनमा पुगिसकेको कारणले गर्दाखेरि हजुरको 291तिर सप्लाई जोन छ। अब हजुरको खासै बढ्न सकेको छैन, सेलिङ आइरहेछ। अब तपाईँले त होल्डै गर्नुपर्ने हुन्छ है, न्यु बाईको लागि चाहिँ नजानु होला, यो पोइन्टमा न्यु बाईको लागि नजानु होला। बढेर जान सक्ला त्यो आफ्नो ठाउँमा छ है, तर यो बाईमा यो जोनमा चाहिँ न्यु बाईको लागि चाहिँ अलिकति रिस्की हुन्छ है, रिस्की हुन्छ। अब रेसिस्टेन्ट जोनमा यो सप्लाई जोनमा पुगिसकेको छ, टार्गेट 1 मिट भइसकेको छ। अब यो जोनमा चाहिँ फेरि तलतिर आएर फेरि चाहिँ सस्टेन भएर माथि बढ्यो भने नेक्स्ट टार्गेट चाहिँ तपाईँको माथिल्लो जोनमा हुनसक्छ है, 320तिर हुनसक्छ। तर अहिले लाइन चाहिँ हजुरले न्यु बाईको लागि चाहिँ नजानु होला यसमा। अब किन्नु हुने हाम्रो सरले चाहिँ अब होल्ड गर्नु होला। जिसिएल के छ भन्नुभएको छ, जिसिएल होल्ड गर्नु होला छ भने होल्ड गर्नु होला। भोल्युम एकदम राम्रो आइरहेछ, तर अप्पर प्राइस रिजेक्सन हुँदै गइरहेछ, माथि बढ्दै गइरहेछ, छ भने यसलाई होल्ड गर्नु होला। जिसिएलको मोमेन्टम राम्रो छ है, राम्रो लाग्यो मलाई चाहिँ। यसले 470को सप्लाई जोनलाई पचाएर माथि जान्छ भने चाहिँ राम्रो हुन्छ है। त्यही भएर यो 470को आसपासमा चाहिँ सप्लाई जोन रहेको छ। यो जोनमा चाहिँ आज पनि अलिकति सप्लाई आएको छ, तर त्योभन्दा माथि 476मा बस्न सफल भएको छ। भोलिको मार्केटलाई हेरेर हेर्नु होला। न्यू बाईको लागि चाहिँ अलिकति रिस्की हुनसक्छ है।
बिएचडिसी बिएनएचसी मैले भनिसकेको छु है। भोलि कुन बाई गर्दा ठिक हो भन्नुभएको छ। अब भोलि बाई गर्नको लागि चाहिँ हेर्नै पर्छ है। वाच लिस्ट हाम्रो वाट्सएप ग्रुपमा यहाँ जोइन हुन सक्नुहुन्छ, त्यसमा हेर्नु होला है। बिएचडिसी र बिएनएचसी रिडी के गर्दा रिडी मैले भनिसकेको छु। एचआरएल भन्नुभएको छ। अलिक छिटो हेर्छु है म, अब धेरै टाइम लिँदिनँ है। एचआरएल तपाईँको न्यु बाईको लागि चाहिँ वेट गर्नु होला, न्यु बाईको लागि वेट गर्नु होला, तल्लो जोनमा किन्ने कोसिस गर्नु होला। ठिक छ है। एचआरएल पनि लङ रनमा मिड टर्म र तपाईँको लङ तब टर्ममा चाहिँ लिने हो भने मिड टर्म पोजिसन चाहिँ तपाईँले लिने हो भने राम्रो छ है। एचआरएल तपाईँले कम्तीमा पनि 1000 माथिको चाहिँ टार्गेट लिन सक्नुहुन्छ एचआरएललाई है। बुझ्नुभयो नि मनोजजी हजुरले? एचआरएल ठिक छ है, वाच गर्नु होला। नेप्से घट्छ र तल जोनमा आउँछ भने एचआरएल बाई गरेर बस्दा हुन्छ। केबिएल मैले भनिसकेको छु है सुजनजी। एकेपिएल हेरौँ ब्रो भन्नुभएको छ। एकेपिएल पनि छ भने प्रफिट बुक गर्दा हुन्छ है। हजुरलाई कति चाहिएको प्रफिट होइन, अब आफ्नो क्यापेसिटी आफ्नो रिस्क टेकिङ क्यापेसिटीमा भर पर्छ। हजुरको एकेपिएलमा चाहिँ सप्लाई जोन राम्रो छ, सप्लाई जोनमा चाहिँ सेलिङ आएको छ, अब छ भने प्रफिट बुक गर्दा हुन्छ। अब हजुरले माथिल्लो जोन चाहिँ 325 सम्म चाहिँ देखिन्छ, अहिले तत्काललाई हेर्न सकिन्छ, तर प्रफिट छ भने बुक गर्दा राम्रो है। न्यु बाईको लागि चाहिँ वेट गर्न सकिन्छ। जिएलएच भन्नुभएको छ। प्रायः जसो सबै हाइड्रोहरू चाहिँ प्रफिट बुक जोनमा चाहिँ सप्लाई जोनमा पुगिसकेको छ है एक लेभलको। त्यही नै अन्तिम होइन, तर एउटा एक लेभलको चाहिँ सप्लाई जोनमा पुगिसकेको छ। यो पनि पुगिसकेको छ है। जिएलएच पनि सप्लाई जोनमा पुगिसकेको छ। अब सेलिङ पनि आइरहेछ, माथि बढ्न सकेको छैन, मार्केट चाहिँ सस्टेन चाहिँ भइरहेछ। अब माथि पनि जान सकेको छैन, तर सेलिङ हेर्दाखेरि चाहिँ यो माथि जाला जस्तो छैन है। यहाँ चाहिँ बिग प्लेयरले चाहिँ बेचिरहेछ जस्तो पनि देखिन्छ, किनभने भोल्युम पनि राम्रै आइरहेछ है, भोल्युम पनि राम्रै आइरहेछ। उसले चाहिँ अब यो जोनमा चाहिँ राम्रो एकुमुलेसन भएको छ है, बिग प्लेयरले नै किने हो यो जिएलएसलाई यो दिनमा मार्च 15मा। तर अब अहिले चाहिँ बजार घट्दै जाँदा भोल्युम पनि बढ्दै जानु चाहिँ राम्रो होइन है। न्यु बाईको लागि चाहिँ वेट गर्नु होला, मैले यति भने जिएलएचमा। त्यसै गरी हजुरको धेरै कमेन्टहरू छ है, मैले अब सरस्वती अलिक छिटो भन्छु। एनएचपिसी आइएलबिएस भन्नुहुन्छ, मैले कन्टिन्यू गइरहेको थिएँ है, अलिकति मेरो यहाँ फेरि मिसम्याच भयो। मैले सिरियल्ली ल्याइरहेको थिएँ, हजुरहरूले कमेन्ट गर्दै गर्नुभयो भने म सोही अनुसारले सिरियल्ली माथिबाट पढ्दै पढ्दै आउँछु। एकचोटि एनएचपिसी हेर्छु ल। एनएचपिसी भन्नुभएको छ। एनएचपिसीमा पनि खासै राम्रो छैन है। मैले त अस्तिदेखि नै एनएचपिसी त प्रफिट बुक भनेर भनेको थिएँ है। अब एनएचपिसीलाई पनि बिस्तारै बिस्तारै प्रफिट बुक गर्दा राम्रो हुन्छ है। बढ्न त सक्ला, तैपनि अहिलेलाई चाहिँ प्रफिट बुकतिरै हेर्दा हुन्छ। एनआरआइसी भन्नुहुन्छ चिरन्जीले, मैले भनिसकेको छु एनआरआइसी। टिपिसी भन्नुभएको छ, टिपिसी पनि तपाईँको भोल्युम चाहिँ खासै अहिले बिस्तारै घट्दै गइरहेछ, तर खासै बढ्ने सङ्केत छैन है। मोमेन्टम लुज गरिसकेको छ उसले, त्यही भएर न्यु बाईको लागि वेट गर्नु होला टिपिसीलाई। साल्पा विकास भन्नुहुन्छ, साल्पा विकासमा हिजोको लाइभमा हजुरहरूले युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। मैले एसएबिबिएलमा चाहिँ सप्लाई आउन सक्छ भनेको थिएँ मैले, र आज सप्लाई पनि आएर सप्लाईलाई पचाएर माथि गएको छ। अब न्यु बाईको लागि चाहिँ वेट गर्नु होला एसएबिबिएललाई, धेरै बढिसकेको छ। आइएलबिएसको भनिदिनु न भन्नुभएको छ। आइएलबिएस हिजो आज राम्रै बढिरह होला हो है, राम्रै बढिरहेको छ। उसले यो जोनमा एकोमोडेसन गर्यो प्लेयरले, यो कति नम्बर ब्रोकरले गर्यो भन्ने पनि हामीलाई थाहा छ है, यो हेरेका छौँ हामीले। अब यो हजुरहरूले नै हेर्न सक्नुहुन्छ फ्लोर सिटमा। अब राम्रो बढाएको छ, अब छ भने होल्ड गर्नु होला। न्यु बाईको लागि चाहिँ अलिकति करेक्सन नै वेट गर्दा राम्रो हुन्छ है आइएलबिएसलाई।
मैले धेरै भनिनँ आइएलबिएसको बारेमा। एमएलबिएसएल भन्नुभएको छ। एमएलबिएसएल राम्रै छ, राम्रै छ है। तल्लो जोनमा किन्न पाए राम्रो ल। एमएलबिएसएललाई तल्लो जोनमा किन्न चाहिँ राम्रो। अब न्यु बाइकलाई अलिकति तल्लो जोनमा आयो भने राम्रो किन्नलाई है। वेट एन्ड वाच गर्नु होला। एमएलबिएसएललाई ठिकै छ, छ भने होल्ड गर्नु होला। एनएचपिसी, बिएचएल, साल्फा, बिएचएल, बिडिसी, बिडिसीको किन यति साह्रो घटेर चाहिँ उ भइरहेछ है, प्राइस सस्टेन भइरहेछ ल। यसलाई चाहिँ हजुरहरूले उ गर्न सक्नुहुन्छ, थोरै थोरै बाई गर्न सक्नुहुन्छ। बाई जोनमा तल्लो तल्लो जोनमा चाहिँ यसलाई किन्न सक्नुहुन्छ। यो चाहिँ यसमा चाहिँ र्याली आउन सक्छ है, बिस्तारै टाइम लाग्न सक्छ तर र्याली चाहिँ आउन सक्छ यसमा है। यसमा चाहिँ एउटा राम्रो र्याली आउन सक्छ भनेर मैले भने तपाईँहरूलाई। अब यो आउनलाई चाहिँ टाइम लाग्छ है, टाइम लाग्छ। एउटा राम्रो र्याली चाहिँ दिन सक्छ यसले। बिडिसीले, बिडिसीमा राम्रो र्याली आउन सक्छ। यसको चाहिँ सायद प्रमोटर अनलक भएको हुनसक्छ घट्नुको कारण चाहिँ है। अब यसलाई तपाईँले वेट एन्ड वाच गर्नु होला। तल्लो जोनमा चाहिँ तपाईँले किन्ने कोसिस गर्नु होला। 500को आसपासमा यो जोनमा किन्ने कोसिस गर्नु होला, 510 500को आसपासमा विथ स्टप लस है। मैले स्टप लस सहित चाहिँ गर्नु होला भन्छु जहिले पनि, यतिकै नबस्नु होला किनेर फेरि है। राम्रो छ है, यो चाहिँ एउटा एकुमुलेसन भइरहेको जस्तो देखिन्छ। बिग प्लेयरले चाहिँ यसरी नै तपाईँको घट्दो उसमा चाहिँ एकुमुलेसन साइडमा राखेर चाहिँ गरिदिन्छ एकुमुलेसन है। ठिक छ, बिडिसी बिस्तारै बिस्तारै किन्दै गर्दा हुन्छ। एचडिएल भन्नुभएको छ, एचडिएल पनि न्यु बाइकलाई अलिकति वेट गर्ने कि है, अलिकति वेट गर्दा हुन्छ। यसमा पनि एकुमुलेसन त भयो जोनमा, यो जोनमा भएर एकुमुलेसन बढाएको छ। अब फेरि बढेर अब फेरि तल जोनमा चाहिँ हामीले किन्नुलाई चाहिँ ठिक होला है एचडिएललाई। टिपिसी बाइजोन भन्नुहुन्छ, टिपिसी मैले भर्खरै पनि भने हो। टिपिसी बाइजोन चाहिँ वेटै गर्नुपर्छ तपाईँले ल। तपाईँले तल्लो जोनमा वेट गर्नु न है, तल्लो जोन छ, अर्डर ब्लक छ यो जोनमा, यो जोनमा किन्नु होला। 380को जोनतिर किन्नु होला, 375 80तिर। आएन भने वेट गर्नु होला है, धेरै हतार नगर्नु होला किन्नको लागि टिपिसीलाई। एनएचपिसी भनिसकेँ, आइएलबिएस भनिसकेँ, बिडिसी भनिसकेँ, एसबिएल, एनटिसी, एसएफपिसीको भनिदिनुहोस् न भन्नुभएको छ। एसबिएलको एकचोटि हेरौँ। एसबिएललाई पनि एउटा सर्ट टर्म प्रफिट चाहिँ हिट गरिसकेको छ एसबिएलमा। अब छ भने होल्ड गर्नु होला, छ भने होल्ड गर्नु होला, न्यू बाइको लागि चाहिँ वेट गर्नु होला। एनटिसी भन्नुभएको छ, एनटिसी भन्नुभएको छ हजुरले। एनटिसीको पनि न्यू बाइको लागि वेट गर्नु होला, न्यू बाइकको लागि वेट गर्नु पऱ्यो हजुरले, तल्लो जोनमा वेट गर्नु पऱ्यो। सेफर बाइको लागि चाहिँ हजुरले 850को जोनमा हेर्नु होला। रिस्क चाहिँ हजुरले 870 त यो जोनमा चाहिँ लिनु होला। अहिलेलाई चाहिँ न्यू बाइको लागि इन्ट्री नगर्नु होला। ओके, बिडिसी, एनएचपिसी, एलएसएल र बिएचएल भन्नुहुन्छ। एलएसएल, बिएचएल मैले हेरिसकेको छु है। एलएसएल एकचोटि हेरौँ। एलएसएलमा पनि त्यही हो, एलएसएलमा पनि आज सेलिङ आएको छ, सप्लाई जोनमा पुगिसकेको छ। प्रफिट छ भने बुक गर्न सक्नुहुन्छ है, भएको प्रफिट बुक गर्न सक्नुहुन्छ। एकेपिएल के हुन्छ भन्नुभएको छ। एकेपिएलमा पनि सप्लाई जोनमा पुगिसकेको छ हजुरले, मैले अघि पनि हेरिसकेको छु एकेपिएलको, मैले हेरिनँ है एकेपिएललाई। न्यु बाइको लागि चाहिँ वेट गर्नु होला एकेपिएलमा पनि। पिएचएल भन्नुभएको छ, पिएचएल भन्नुहुन्छ। पिएचएललाई पनि त्यही नै है, पिएचएल पनि सप्लाई जोनबाट तल झर्दैछ। अब यसमा पनि प्रफिट छ भने बुक गर्दै जान सक्नुहुन्छ है, डेको इन्टरडेको स्विङमा बेच्न सक्नुहुन्छ। कि चाहिँ अब तल्लो जोनमा चाहिँ तपाईँले अब फेरि रिस्क लिन चाहिँ सक्नुहुन्छ है, तल्लो जोनमा रिस्क लिन सक्नुहुन्छ। अब रिस्क लिनुहुन्छ भने स्ट्रङ राम्रो सपोर्ट चाहिँ 280को जोनतिर छ, 338 छ अहिले मार्केट है। न्यु बाइको लागि चाहिँ अलिकति वेट गर्नुपर्ने हुन्छ। एलइसी मैले हेरिसकेको छु है, एनएचपिसी भन्नु छ, एनएचपिसी हेरिसकेको छु। प्रभु भन्नुभएको छ, प्रभु नै हेरिसकेको छु। आइएलबिएस भन्नुभयो, आइएलबिएस नै हेरिसकेको छु। एसएमबी भन्नुभएको छ, एसएमबी एसएमबीलाई पनि वेट गर्नु होला, एसएमबी ठिकै ठिकै छ है, तल्लो जोनमा आयो भने किन्नु होला एसएमबीलाई, राम्रै छ है एसएमबी। धेरै घटेको मध्ये एसएमबी पनि हो है माइक्रो, तल्लो जोनमा क्याच गर्नु होला यसलाई, 1840 45 50तिरको आसपासमा क्याच गर्नु होला, राम्रो हुन्छ है एसएमबी। एसएमबी, एनएचपिसी, एनटिसी मैले हेरिसकेको छु है। छुट्यो भने तपाईँहरूले युट्युब च्यानलमा हाम्रो यो रेकर्डिङ लाइभ आउँछ, त्यसमा हेर्नु होला। हामी लाइभ इन्ड हुने बित्तिकै हामी युट्युबमा अपलोड गरिदिनेछौँ। युट्युब च्यानल रहेको छ इन्भेस्टर अलवेज, हजुरले सर्च गर्ने बित्तिकै भेट्नुहुन्छ। टिपिसी भन्नुभएको छ, टिपिसी हेरिसकेको छ। SMB, NHPC, PHCL, NGPL, SPL, NHPC, SMB सबै हेरिसकेको छ है। सोलो कहिलेसम्म होल्ड गर्ने हो भन्नुहुन्छ। सोलो तपाईँको जबसम्म सप्लाई आउँदैन तबसम्म होल्ड गर्ने हो, र जब तपाईँको सप्लाई आउँछ, सप्लाई आएको भोलिपल्ट हामीले सप्लाई आएको दिनको भोलिपल्ट के गर्ने, फ्लोर सिट एनालाइसिस गर्ने। यदि एउटै ब्रोकरले चाहिँ कर्नरिङ गरिरहेछ, एउटै ब्रोकरले चाहिँ किनिरहेछ भने, थुपारिरहेछ भने होल्ड गर्ने है, नबेच्ने है सप्लाई आए पनि। त्यस्तो केसमा चाहिँ यदि त्यस्तो केस भएन भने चाहिँ हजुरले बिस्तारै प्रफिट बुक पनि गर्न सक्नुहुन्छ है। आइपिओ केसमा भन्दैछु है मैले। पिएचसिएल भन्नुभएको छ, पिएचसिएल हेरिसकेको छ, एनजिपिएल, एनएचपिसी, बिएचएल, एसएचपिसी। एसएचपिसी अघि भन्दै हुन्थ्यो एकजना मित्रले है, एकचोटि हेरौँ न त। एसएचपिसी ठिक छ है, छ भने होल्ड गर्नु होला एसएचपिसीलाई, छ भने होल्ड गर्नु होला। लङ रनको लागि राम्रो छ है एसएचपिसी, लङ रनको लागि एकदमै राम्रो छ एसएचपिसी। यो चाहिँ हामीले 600 प्लस चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ है, 600 प्लस एक्सपेक्ट गर्न सकिन्छ हामीले एसएचपिसीलाई, लङ रनमा ठिक छ है। अब राम्रो बुल सुरु भयो भने राम्रो बढेर जान सक्नेमा एसएचपिसी नै one of the best scrip चाहिँ हुनसक्छ है। आइएलबिएस भन्नुभएको छ, आइएलबिएस हेरिसकेको छ, एनएचपिसी, बिएचएल, पिएचसिएल, एनएचपिसी, एनजिपिएल सबै हेरिसकेको छ है मित्रहरू। हेरिसकेको स्क्रिप्टलाई हामी चाहिँ फेरि हामी हेर्दैनौँ, किनभने टाइम हामीसँग छैन, लिमिटेड टाइम छ र सबै मित्रहरूको चाहिँ कमेन्टलाई पनि हामीले कभर गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ नयाँ स्क्रिप्टहरू छ भने हामी हेर्छौँ, अदरवाइज हामी हेर्दैनौँ है। एसएलबिबिएल भन्नुभएको छ, एसएलबिबिएल पनि छ भने यसलाई पनि होल्ड गर्न चाहिँ सक्नुहुन्छ। अब किन्नलाई चाहिँ तल जोन नै वेट गर्नु होला एसएलबिबिएललाई पनि। धेरै जसो स्किपहरू चाहिँ अहिले बढिसकेको छ क्या। हाइड्रो, विशेष गरेर हाइड्रोमा चाहिँ सेक्टरमै अलिकति सप्लाई आएको हो र माथिल्लो जोनमा रेसिस्टेन्स पुगेको छ र प्रायः जसो कम्पनीहरूमा चाहिँ न्यु बाईको लागि चाहिँ अलिकति वेट एन्ड वाच गर्नुपर्ने देखिन्छ। र हजुरहरूले लाइफ इन्सुरेन्सको सेक्टरमा हेर्नुहुन्छ भने अथवा चाहिँ अदर सेक्टरहरू हेर्नुहुन्छ भने कतिपय स्क्रिप्टहरू चाहिँ बाई जोनमा रहेको छ है, हजुरहरूले नै हेर्नु होला। हाइड्रोमा चाहिँ अलिकति करेक्सन नै देखिन्छ अहिलेसम्मलाई है, न्यु बाईको लागि चाहिँ अलिकति वेट गर्नुपर्ने देखिन्छ। शिवम भन्नुभएको छ, अलिकति फरक किसिमको स्क्रिप्टहरू हेर्नु पऱ्यो नि है। शिवमको राम्रो छ है, शिवम पनि राम्रो छ, होल्ड गर्नु होला। ल ठिक छ शिवम पनि। शिवम मैले हिजो नै भनेको थिएँ राम्रो छ भनेर, शिवमलाई होल्ड गर्नु होला। ओएचएलको के छ भन्नुभएको छ, ओएचएल ठिकै छ है, कन्सल्टेट भइरहेछ अलिकति। यो चाहिँ तपाईँको यो जोनमा राम्रो एकुमुलेसन भइरहेछ। ओएचएललाई तपाईँले बिस्तारै बिस्तारै तल्लो जोनमा किन्नु होला, यसलाई तल्लो जोनमा किन्ने कोसिस गर्नु होला। 670 यो जुन तल्लो जोनमा छ नि, तल्लो जोनमा हजुरले किन्नुभयो भने सेफर हुन्छ, विथ स्टप लस किन्नु होला। र यो चाहिँ बढ्न थाल्यो भने 81 यो चाहिँ बढी जान्छ है। यो चाहिँ बढ्न बाँकी रहेको ओएचएल रहेको देखियो है। यो चाहिँ बढ्न बाँकी रहेको र यो चाहिँ बुम हुन बाँकी रहेको स्क्रिप्टमा चाहिँ हामीले हेर्न सकिन्छ। यसरी चाहिँ यो एकुमुलेसन तल्लो जोनमा हुन्छ भने हामीले यस्तो स्क्रिप्टलाई चाहिँ बिस्तारै बिस्तारै बाई गर्दै जानुपर्ने हुन्छ, किनभने एसएमसी कन्सेप्ट अनुसार स्मार्ट मनीले के गर्छ, तल्लो जोनमा चाहिँ एकुमुलेसन गर्छ है, र उसले चाहिँ बल्ल त्यसपछि म्यानिपुलेसन गर्छ, त्यसपछि बल्ल ठुलो भोल्युमको साथ चाहिँ उसले बढाउँछ है। ओके ठिक छ ओएचएल।
एलइसी भन्नु चाहिँ एलइसी मैले हेरिसकेको छु है। एनआरएम भन्नुभएको छ, एनआरएम पनि हेरिसकेको छ। एनआइसिएल बिएसएल भन्नुभएको छ, एनआइसिएल बिएसएल भन्नुभएको छ, एनआइसिएल बिएसएल आज सेलिङ आएछ है। अब मार्केटमा पनि करेक्सन आएको हो, छ भने होल्ड गर्नु होला, के गर्ने है यसमा, आजै प्रफिट बुक गर्नुभयो होला कतिले है। आवरलीमा पनि हेर्ने हो भने सेलिङ चाहिँ आएको देखिन्छ है, सेलिङ आएछ, अलिकति बियरिस सेन्टिमेन्ट चाहिँ देखिन्छ ल। लास्टमा अलिकति तानेको छ। भोलि पनि यसरी नै चाहिँ तपाईँको यही पोइन्टमा चाहिँ हुन्छ भने हाई प्राइस रिजेक्सन हुन्छ भने प्राइस प्रफिट बुक गर्नु सक्नुहुन्छ। आज राख्नु हुनेलाई मैले भने है त। न्यु बाईको लागि चाहिँ वेट गर्नु होला एनआइसिएल बिएसएललाई। एकेपिएल, एलइसी, सिबम, ओएचएल भन्नुभएको छ, मैले सबै हेरिसकेको छु। अपी, ओएचएल, टिआरएच यसरी हेरौँ, तारागाउँ एजेन्सी यो पनि त्यही हो है। यसलाई चाहिँ अलिकति तल्लो जोनमा किन्ने कोसिस गर्नु होला। यसलाई पनि यो तल्लो जोनमा यसले एकुमुलेसन गराएर बढायो, फेरि यो पोइन्टमा चाहिँ एकुमुलेसन भइरहेछ। अब तल्लो जोनमा नै किन्ने कोसिस गर्नु होला। यसलाई पनि न्यु बाईको लागि सक्नुहुन्छ, वेट गर्नु होला। यसलाई पनि तल्लो जोनमै किन्ने कोसिस गर्नु होला। टिआरएचलाई पनि तल्लो रिजनमा किन्ने कोसिस गर्नु होला है। त्यस्तो धेरै बढाएको छैन, रिस्क लिन सक्नुहुन्छ। निफ्राको बारेमा भन्नुहोस् भन्नुभएको छ बिजीले है, बताउनुहोस् भन्नुभएको छ। निफ्रा पनि अहिलेलाई चाहिँ न्यु बाईको लागि चाहिँ वेट एन्ड वाच गर्नु होला, वेट एन्ड वाच गर्नु होला। अब नियर सप्लाई जोन पुगिसकेको छ, यसलाई न्यु बाईको लागि चाहिँ तल्लो जोनमा किन्ने कोसिस गर्नु होला। छ भने चाहिँ अब होल्डसम्म गर्न सक्नुहुन्छ है, खासै राम्रो सेन्टिमेन्ट छैन। शिवम भन्नुभएको छ, एकेपिएल भन्नुभएको छ, ओएचएल भन्नुभएको छ, एचपिपिएल के गरौँ भन्नुभएको छ। आज त राम्रै तानिएको थियो जस्तो लागेको थियो एचपिपिएल है। एचपिपिएलमा खासै तानिएको जस्तो लागेको थियो, हो लोवर प्राइस तानेर माथि गएको छ। अब यो चाहिँ छ भने होल्ड गर्नु होला, छ भने होल्ड गर्नु होला भने है ल। मैले न्यु बाईको लागि चाहिँ मैले यसमा तत्काल चाहिँ रिस्क लिन चाहिँ अलिकति रिस्क टेकरको लागि चाहिँ ठिकै हो, तर अहिलेलाई चाहिँ सप्लाई जोन धेरै भएको कारणले गर्दाखेरि हजुरहरूले यो एचपिपिएलमा चाहिँ इन्ट्रीको लागि चाहिँ वेटै गर्नु होला ल। सप्लाई जोन धेरै छ, त्यही भएर हजुरलाई मैले के भने सप्लाई जोन हामीले यो ग्रुपमा पहिले पनि दिएको थियौँ। हजुरको बाई जोन 460 देखि 465 हो र 523 चाहिँ यसको के हो, सप्लाई जोन हो। 523 अब 22मा रोकेको छ भने सप्लाई जोनमा पुगिसकेको छ, अस्ति नै त्यहाँबाट फर्किएको थियो। अब यसमा चाहिँ सप्लाई भोलि आउन सक्छ है, सप्लाई आउन सक्छ, तर यो चाहिँ यसको अप्पर टार्गेट चाहिँ हामीले 592 को दिएको छौँ। ओके, स्टप लस चाहिँ 450 भन्दा तल है। अब यसलाई चाहिँ न्यु बाईको लागि चाहिँ वेट नै गर्दा राम्रो होला। जेबिएलबी हेरिसकेका छ, निफ्रा हेरिसकेका छ, ओएचएल, एएचपिसी, शिवम, अपी, ओएचएल, एचपिपिएल, ओएचएल सबै हेरिसकेका छ है। AHPC, AKPL, AHPC upper, AHPC upper, AKPL, KBL upper सबै हेरिसकेका छ। एनटिसी, एएचपिसी, एकेपिएल, केबिएल, एएचपिसी हजुरको सबै स्क्रिप्टहरू भइसकेको छ है। छुटेको साथीहरूले चाहिँ युट्युबमा गएर हेर्नुहोला, हाम्रो यो लाइभ भिडियो चाहिँ रेकर्डेड लाइभ भिडियो हेर्नुहोला। एसआइसिएल भन्नुभएको छ, एकदम पुरानो कम्पनी हेरौँ न त है। एसआइसिएल ठिकै छ, छ भने होल्ड गर्नु होला, छ भने होल्ड गर्नु होला एसआइसिएललाई। ठिकै छ है, ठिकै मात्रै छ ल, त्यस्तो राम्रो छैन, ठिकै मात्रै छ। स्ट्रेन्थ अलिकति डाउन भइरहेछ, भोल्युम आएको छैन आज, त्यसो हुँदाखेरि अलिकति आरएसआईमा पनि डाइभर्सन देखिन्छ। न्यु बाईको लागि चाहिँ वेट गर्न सकिन्छ एसआइसिएललाई। Thank you ह्याप्पीजी। चन्द्रगिरी भन्नुभएको छ, सिजिएच भन्नु चाहिँ सिजिएच पनि वेट गर्न सक्नुहुन्छ है। यत्रो सप्लाई जोन छ, यो सप्लाई जोनलाई यसले ब्रेकआउटै दिन सकेको छैन क्या, त्यही भएर यसलाई चाहिँ वेट गर्न सकिन्छ है। यसलाई तल्लो जोनमा किन्नुहोस्, तल्लो जोनमा किनेर माथिल्लो जोनमा चाहिँ बेच्न सकिन्छ। सिजिएच पनि निकै भयो नबढेको, अब यो तल्लो जोनमा चाहिँ किनेर विथ स्टप लस हजुरले स्विङ ट्रेडिङ गर्न सक्नुहुन्छ। यसो चाहिँ 14-15% चाहिँ एभ्री स्विङमा चाहिँ निकाल्न सक्नुहुन्छ तपाईँले। अप्पर भन्नु चाहिँ हेरिसकेका छ है। सुजलजीले भन्नुहुन्छ एकेपिएल हेरिसकेका छ। शुभराज भण्डारीजीले प्रोफल हेरिदिनु न सर भन्नुभएको छ। प्रोफल फाइनेन्स हेरौँ न त है, प्रोफल के छ। प्रोफल पनि न्युबाईको लागि चाहिँ अहिले सकिन्न है, न्युबाईको लागि सकिन्न। यो पनि अब सप्लाई जोनमा पुगिसकेको छ। प्रोफललाई पनि हजुरहरूले वेट गर्नुहोला। बिएचएल हेरिसकेका छ, प्रोफल भन्नुभएको छ, प्रोफल अप्पर साहस भन्नुभएको छ। साहस पनि सप्लाई जोनमा पुगेर चाहिँ कन्सोलिडेट हुँदैछ है, हुँदैछ, कन्सोलिडेट हुँदैछ। अब प्रफिट बुक छ भने बुक गर्दा पनि भयो भोलिको मार्केट हेरेर है। र हिजो आजको यो क्लोजिङभन्दा माथि जान्छ, माथि क्लोजिङ भएर ग्रिन क्यान्डल बनाउँछ, भोल्युम राम्रो आउँदै जान्छ भने चाहिँ होल्ड गर्न सक्नुहुन्छ, अदरवाइज चाहिँ प्रफिट बुकतिर हेर्दा हुन्छ। एनआइसिएससी हेरिसकेको छ। बिएचएल दोर्ती हेर्नु भन्नुभएको छ। दोर्ती हामीले दिनमा एकचोटि हेरेकै छौँ है, दोर्ती दिनमा एकचोटि त हामीले हेरेकै छौँ। अब दोर्ती पनि त्यही नै हो। दोर्तीको तपाईँको बाई रेन्ज भनेको 273 हो। अब माथि प्राइस बढ्दै गयो भने 343सम्मको टार्गेट चाहिँ दिएको हो हामीले है। तर दोर्तीको अब चाहिँ के भयो त, त्यो रेसिस्टेन्ट 328लाई ल हेर्नुहोस्, 300 यो अहिले दिएको पनि होइन, यो कुनै जमानामा दिएको हो। 328लाई टच गराएर छेउछाउ टच गराएर सुटिङ स्टार बनेर घटेको छ। अब के भन्ने है, रेसिस्ट यो टार्गेट त मिट गरेर तल आएछ। अब अहिले पनि बेरिस सेन्टिमेन्ट नै देखिन्छ। अब न्युबाईको लागि वेट गर्ने है, न्युबाईको लागि वेट गर्ने र अब छ भने चाहिँ बिस्तारै यदि मार्केट यसरी नै घट्छ अझै तल जान्छ भने चाहिँ प्रफिट बुक गरेर यो लेभलमा निस्किँदा हुन्छ। साहस भन्नु, साहस मैले हेरिसकेको छु। आइजिआई, यसरी आइजिआई हेरौँ। आइजिआईमा पनि आज चाहिँ बियरिस सेन्टिमेन्ट देखिएको छ है। न्युबाईको लागि चाहिँ वेट गर्नु होला। यसलाई पनि भल्युम पनि एभरेजभन्दा राम्रै आएको छ। आइजिआईलाई नै वेट फर बाई है। सोना भन्नुभएको छ, सोना नबढेको धेरै भयो, एकचोटि हेरौँ न है के छ, नहेरेको धेरै भयो, राम्रो बढेर पनि गइसकेको रहेछ, सप्लाई जोन नजिक पुगिसकेको छ है। मैले चाहिँ हेरेको थिइनँ है सोनालाई, अनेस्टली भन्नुपर्दा हिजो पनि मैले हेरिनँ है सोनालाई, किनभने हाम्रो सरहरूले मित्रहरूले चाहिँ सोध्नै भएन, त्यही भएर मैले हेरिनँ। हिजो पनि हामीले 2 घन्टा लाइभमा बस्दा सोना चाहिँ हेरिनँ जस्तो लाग्यो है। सोनालाई अब अहिले चाहिँ होल्ड गर्ने, अब क्याच गर्न सकिँदैन है, बढिसकेको छ, क्याच गर्न सकिँदैन। यसलाई तल्लो जोन भनेको रिस्क लिन सकिन्छ 450तिर, अदरवाइज हामीले तल्लो जोन 415तिर लिने हो है। दुईवटा जोन मैले भने बाईको लागि र सेलको लागि चाहिँ अब नियर भनेको हाम्रो 523मा चाहिँ यसको स्ट्रङ रेसिस्टेन्स जोन सप्लाई जोन देखिन्छ र यो जोनबाट चाहिँ फर्किन के अरे घट्न पनि सक्छ है, घट्न पनि सक्छ। तपाईँको फेयर भ्यालु ग्याप यहाँ पनि छ, यो फेयर भ्यालु ग्यापबाटै पनि फर्किन सक्छ है। लगभग लगभग यो एउटा सप्लाई जोन नजिक नजिक पुगिसकेको छ, त्यही भएर वेट फर बाई, न्यु बाईको लागि चाहिँ वेट गर्नु होला। साहस, जिसिएल, प्रोफल, दोर्ती मैले सबै हेरिसकेको छु है, मैले भनेकोहरू। एएलआइसिएल चाहिँ हेरेको छैन ल, एएलआइसिएल हेरौँ है। एलआइसिएल पनि तपाईँले wait for new buy, resistance नजिकै छ, सप्लाई जोनमा पुगिसकेको छ। एलआइसिएल, प्रोफल, दोर्ती, साहस, एनआइसिएल। एकचोटि एनआइसिएल पनि हेरौँ। एनआइसिएललाई पनि अलिकति वेट फर बाई भने, तर त्यस्तो धेरै बढाएको चाहिँ होइन।
वेट फर बाई भने ल। एउटा चाहिँ नियर एउटा चाहिँ फर्स्ट टार्गेट जोनमा पुगिसकेको छ। अब यसले ग्यापलाई फिल गर्न तल्लो जोनमा चाहिँ आउन सक्छ है। यो ठिकै ठिकै छ, एनआइसिएललाई वाच गर्न सक्नुहुन्छ। त्यसै गरी साहस, सागर, प्रोफल, सागर, प्रोफल सबै मैले हेरिसकेको छु है। जिएचएल, प्रोफल, आरएचपिएल। आरएचपिएलमा चाहिँ म अलिकति रोकिएँ है त। आरएचपिएललाई पनि त्यही नै हो, आरएचपिएललाई पनि तपाईँले वेट गर्नु होला बाइकको लागि चाहिँ, सप्लाई जोनमा पुगिसकेको छ। बिएचएल 6 मन्थदेखि होल्ड गरे के गर्ने भन्नुहुन्छ? बिएचएल बढेको बेला बेच्नु पऱ्यो नि त, हजुरले बढेको बेला बेच्नु पऱ्यो। अब के गर्नुहुन्छ, होल्डै गर्नुहुन्छ? अघि भर्खरै पनि मैले हेरेको थिएँ, अब सप्लाई जोनमा पुगिसकेको छ है, तपाईँले चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्छ बिएचएललाई। 6 मन्थ भनेपछि त राम्रै प्रफिट होला तपाईँको है, यो जोनमा किन्नुभयो होला हजुरले है। हजुरले चाहिँ यो अगस्त सेप्टेम्बरतिर किन्नु भएको छ, हजुरले 200तिर किन्नु भएको छ, हजुरको म प्रफिट पर्सेन्टेज निकालिदिइहाल्छु नि है। तपाईँले 200तिर किन्नु भएको छ भने हजुरको प्रफिट चाहिँ जम्मा 27% जति भएको छ है, 27देखि 28%सम्म प्रफिट भएको छ तपाईँको। अब प्रफिट बुक पनि गर्न सक्नुहुन्छ, अब होल्डै गर्छु भन्नु पनि पाउनुभयो है तपाईँले। एसएआइएल भन्नुभएको छ, एसएआरको के छ? एसएआरलाई कन्सोलिडेट भइरहेको छ, यसलाई चाहिँ बिस्तारै बिस्तारै किन्न सक्नुहुन्छ तपाईँले। सपोर्ट जोनमा आइसकेको छ, एसएआइएललाई चाहिँ बिस्तारै बिस्तारै रिस्क लिन सक्नुहुन्छ विथ स्टप लस है। विथ स्टप लस भनेर चाहिँ मैले यसलाई चाहिँ रिस्क लिन सक्नुहुन्छ तपाईँहरूले। तल्लो जोन भनेको हाम्रो 1100को जोन हुन आउँछ है, र माथिल्लो जोन चाहिँ अब यसले अर्डर ब्लकलाई चाहिँ अर्डर ब्लक छेउछाउ आइसकेको छ। अब यो जोनमा चाहिँ तपाईँले रिस्क लिन सक्नुहुन्छ। एसएएल ठिक छ है, एसएएल ठिक छ। आरएचपिएल मैले भनिहालेँ, साहस, एनआइएमबी, बिएचएल, एसआइएल, एनआइएमबी सबै हेरिसकेको छ। एचडिएल, सिजिएच, जिएचएल, एसआइसिएल, बिएचएल, साहस, एचपिसी, आरएचपिएल, एसआइसिएल, एनआइएमबी, एसएएल, बिएचएल सबै हेरिसकेको छ है तपाईँहरूको। जिबिआइएम भन्नुभएको छ गुरुङ खोमजीले। जिबिआइएम पनि तपाईँले छ भने टार्गेट सेल टार्गेट पुगिसकेको छ, अब बिस्तारै छ भने प्रफिट बुक गर्न सक्नुहुन्छ जिबिआइएमलाई पनि। न्यु बाईको लागि वेट गर्ने। त्यसै गरी अब प्रायः सबै स्क्रिप्टहरू दोहोरिरहेको छ है। तपाईँको दोहोरिएको स्क्रिप्ट चाहिँ मैले फेरि फेरि एक दोहोऱ्याएर चाहिँ गरिनँ है, धेरै टाइम जान्छ, त्यही भएर मैले गरिनँ। युट्युब च्यानलमा हाम्रो यो भिडियो चाहिँ अपलोड हुन्छ, त्यहाँबाट हजुरहरूले हेर्नुहोला। एनआइएमबी भन्नुहुन्छ जीवन खड्काजीले, मैले हेरिसकेको छु है एनआइएमबी। एसजिएससी भन्नुभएको छ, आज एसजिएससी हेरेको छैन, ल हेरिदिउँ न त एसजिएससी है। एसजिएससीको हामीले टार्गेट दिएको छौँ 400देखि 405मा बाई जोन बनाएका छौँ र यसको चाहिँ फर्स्ट टार्गेट टिपिएन 440 र त्यसपछि सेकेन्ड टार्गेट 475 र थर्ड टार्गेट चाहिँ 500को दिएको छौँ। अब यो बाई जोन चाहिँ 400देखि 405 भनेको छौँ। अब आज क्लोजिङ 425मा भएको छ है, ठिकै छ। अब यसलाई चाहिँ 400देखि 405को जोनमा चाहिँ बाईको लागि चाहिँ हेर्न सकिन्छ है एसजिएससीलाई। धेरै यो चाहिँ झुल कन्सोलिडेट भएको छ यो जोनमा पनि, यो जोनमा कन्सोलिडेट भएर बढ्यो, त्यसपछि फेरि यो चाहिँ कन्सोलिडेट भइरहेछ है, घट्दैन पनि बढ्दैन पनि। अब बिस्तारै माथि बढ्न सक्छ, यसलाई पनि तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ, तर तल्लो जोनमा किन्नु होला है, माथिल्लो जोनमा चाहिँ नकिन्नु होला। SGSC, SAIL, NHPC, BHL, JBLB, NIMB, JBLB, BHL, NIMB, SAIL सबै स्क्रिप्टहरू हेरिसकेका छ, तपाईँहरूले हेर्नुहोला है। हाम्रो वाट्सएप ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ हजुरहरू।
वाट्सएप ग्रुपको लिङ्क मैले बायोमा राखिदिएको छु, हजुरहरू त्यहाँ गएर जोइन हुन सक्नुहुन्छ। अथवा त्यहाँ चाहिँ जानु तपाईँहरूलाई बुझ्नु भएन अथवा जान्नु भएन भने डाइरेक्ट मलाई चाहिँ इनबक्स गर्नुहोला, तपाईँहरूलाई ग्रुपको लिङ्क पठाइदिन्छु है। एलइसी वरुण भन्नुभएको छ, निफ्रा भन्नुभएको छ, एचपिसी सबै हेरिसकेको छ। एसपिएचएल एकचोटि हेरौँ। एसपिएचएल पनि वेट गर्नु होला बाइको लागि चाहिँ, बाइकको लागि वेट गर्नु होला। यो मेरो आइपिओ चारवटा छ, बेच्नु पर्यो सर भन्नुभएको छ। हुन्छ बेच्नुहोस्। बेच्नको लागि हजुरले ब्रोकर एकाउन्ट बनाउनु होला, टिएमएस डिमेट एकाउन्ट त भइहाल्यो तपाईँको होइन, त्यसपछि हजुरले बेच्न सक्नुहुन्छ सेकेन्डरी मार्केटमा। अनिल पौडेलले एसएचइएल भन्नुभएको छ। सबैको कमेन्ट मैले पढिरहेको छु है, कसैको ढिलो होला कसैको छिटो होला, मैले सिरियली पढिरहेको छु, हजुरहरूले वेट गरिदिनु होला। सप्लाई जोनमा चाहिँ पुगेको छ, होल्ड गर्नु होला एसएचइएललाई। ठिक छ, आज ठिक छ है, होल्ड गर्नु होला। केकेएचसी मैले भनिहालेँ, एसएचइएल भइहाल्यो, केकेएचसी मैले भनिहालेँ, आइएलबिएस पनि मैले भनिहालेँ। आइसिएफसी बाई गर्दा कस्तो होला भन्नुभएको छ पासाङ शेर्पाजीले। आइएलबिएस नहेरेको स्क्रिप्ट मात्रै हेर्छु है म, सरी आइएलबिएस होइन आइसिएफसी हेर्नु खोजेँ है मैले। आइसिएफसी अहिलेलाई चाहिँ वेट गर्नु होला, वेट गर्नुहोस्। अहिलेलाई आइसिएफसी वेट गर्नुहोस्, तल्लो जोनमा किन्नुहोस्। तल्लो जोन भनेको 650तिर अलिअलि रिस्क लिन सक्नुहुन्छ आइसिएफसीलाई। जिएफसिएल भन्नुभएको छ। जिएफसिएल छ भने होल्ड चाहिँ गर्न सक्नुहुन्छ, न्यु बाईको लागि चाहिँ वेट गर्नुहोस् है। भोलि चाहिँ आजको क्लोजिङभन्दा माथि गएर बस्नु पर्यो है। सप्लाई जोनमा चाहिँ पुगिसकेको छ, नियर एउटा सप्लाई जोन जुन छ सप्लाई जोनमा पुगिसकेको छ 729 होइन, 705मा रोकिएको छ अहिले। अब सप्लाई जोनमा चाहिँ पुगेर फर्केको रहेछ, फेरि बढाएको छ, अब फेरि होल्ड गर्नु होला। अब न्यु बाईको लागि चाहिँ तल्लो जोनमा किन्नु होला, अहिलेलाई चाहिँ न्यु बाईको लागि चाहिँ नकिन्नु होला है। सिएचएल भन्नुभएको छ, छ्याङ्दी, छ्याङ्दी पनि त्यही नै हो है। छ्याङ्दी पनि सप्लाई जोनबाट फर्किँदो क्रममा छ, यसलाई पनि न्यु बाईको लागि वेट गर्नु होला। आरएफपिएल भन्नुभएको छ, आरएफपिएलमा चाहिँ हजुरको छ भने होल्ड गर्नु होला, आरएफपिएललाई छ भने होल्ड गर्नु होला, तल्लो जोनमा किन्नु होला, तल्लो जोनमा किन्दा राम्रो हुन्छ है। आरएफपिएललाई छ भने चाहिँ मजाले होल्ड गर्नु होला। निफ्रा हेरिसकेका छ, सिएफसिएल भन्नुभएको छ, सिएफसिएल छ भने होल्ड गर्न सकिन्छ, भोल्युम अलिकति डाउन छ आज है, तर सप्लाई जोनमा पुगिसकेको छ है। तपाईँले होल्ड गर्नु होला, यदि बढ्न मान्दैन रिभर्सल दिन्छ, सुटिङ स्टार बन्छ भने तपाईँले बेचेर निस्किँदा हुन्छ सिएफसिएललाई। यदि मिड टर्मलाई हो भने राखिराख्नुहुन्छ भने चाहिँ तपाईँले यसलाई होल्ड गर्नुहुन्छ भने पनि भयो। यदि बढेर जान्छ भने चाहिँ लङ रनमा चाहिँ राम्रो छ है सिएफसिएल पनि, तर तपाईँले तल्लो जोनमा किन्ने कोसिस गर्नु होला न्यु बाईको लागि चाहिँ। एलबिएसएल के गर्ने भन्नुभएको छ, एलबिएसएल मजाले होल्ड गर्ने नि। एलबिएसएलको बारेमा आज एकचोटि हेरौँ न त है। एलबिएसएल ल, आज एलबिएसएलमा यस्तो राम्रो बढाएको छ, 10% देखाउँछ है, सर्किटै हानेको छ आज एलबिएसएलमा। छ भने मजाले होल्ड गर्ने एलबिएसएललाई भोलि। तर तपाईँको किन्नको लागि चाहिँ भोलि चाहिँ अलिकति विचार पुर्याउनु है, यस्तो बढाएको छ यसलाई तल्लो जोनमा किन्ने कोसिस गर्नु होला। ए हो, यो जोनमा चाहिँ नकिन्नु होला है, 1295 पुगेको छ, यो जोनमा चाहिँ नकिन्नु होला तपाईँहरूले झुकेर पनि है। यो भोलि चाहिँ यसमा सप्लाई आउन सक्छ ल एलबिएसएलमा, नआउन पनि सक्ला तर आउने चान्स चाहिँ 90% देखाएको छु मैले चाहिँ है। ओके, एलबिएसएलको बारेमा भन्नुपर्दा यो अलिकति स्मार्ट प्लेयरले खेलाएको स्क्रिप्ट पनि हो। यस्तो स्क्रिप्टमा चाहिँ हजुरहरूले तल्लो जोनमा किन्ने कोसिस गर्नु होला, यहाँ चाहिँ झुलाइदिन सक्छ तपाईँलाई फेरि।
भोलि चाहिँ बढाएर अलिक माथि लगेर चाहिँ तपाईँ सप्लाई दिनु सक्छ है प्लेयरले। मैले यति नै भने ल एएलबिएसएलको बारेमा। बिएचएल एसएसएचएल, मैले आज एसएसएचएल हेरेको छैन कि क्या हो। ओके, एसएसएल छ भने होल्ड गर्नु होला, न्यु बाईको लागि वेट गर्नु होला, छ भने होल्ड गर्नु होला। र यसमा रिजेक्सन खाइरहेछ है, रिजेक्सन खाइरहेछ। अब मैले चाहिँ प्रफिट बुक पनि भनिसकेको छु भन्न चाहिँ। अब हजुरहरूले अब स्टिल अब अझै प्रफिट खान्छु जस्तो लाग्छ भने भोलि चाहिँ मार्केट योभन्दा माथि क्लोजिङ भएर बस्छ, 341 भन्दा माथि बस्छ भने चाहिँ यसलाई होल्ड पनि गर्न सक्नुहुन्छ। एचआरएल भन्नु चाहिँ एचआरएल लङ रनलाई ठिक छ है, एचआरएल हेर्दिनँ भन्नु चाहिँ अघि हेरिसकेको छ एचआरएल। न्यु बाईको लागि अलिक तल्लो जोनमा किन्नु होला, ठिक छ है एचआरएल पनि। एमके स्टुडियोले thank you भन्नुभएको छ, ओके welcome. बिएचएल भन्नुभएको छ, बिएचएल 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 एचआरएल एचडिएल घनश्यामजीले एचडिएल भन्नुभएको छ, एचडिएल हेरिसकेका छौँ हामीले। हजुरको छुट्यो भने हजुरले युट्युब च्यानलमा हेर्नु होला है। हजुरको एचएफआइएन भन्नुभएको छ, एचएफआइएन भर्खर आइपिओ सुरु हुँदैछ, यसको चाहिँ हामीले के पनि गर्दैनौँ है, छ भने होल्ड गर्नु होला आइपिओ छ भने। अरू कुनै छ त छैन है। केही छ भने भन्नु होला। बिएचएल भनौँ न यार बड्डा भन्नुभएको छ, बिएचएल मैले भनिसकेको छु त बड्डा, बिएचएल छुट्या हो हजुरको। बिएचएलको डिटेलमै पनि छ हामीले गरेको है। त्यस्तो हजुरको के छ भने बिएचएल हामीले बाई जोन भनेको 200 देखि 202 हो हाम्रो है। बिएचएलको बारेमा हामीले वाट्सएप ग्रुपमा पनि भनिसकेका छौँ। बिएचएल भनेको 200 देखि 202 को आसपासमा। अब अहिले प्राइस कति छ? 255 छ। हाम्रो टार्गेट वान मिट भइसकेको छ 238, टार्गेट 266 छ, 266मा पुगेर फर्किसकेको छ है। 264 पुग्यो ल, 266 टार्गेटमा 264 पुगेर डाउन भइसकेको छ है। बुझ्नुभयो नि कुरो। ठ्याक्क रेसिस्टेन्ट टार्गेट टु मिट भएर तल झरेको छ। अब यो सेलिङ आइरहेछ, यसमा रिजेक्सन खाइरहेछ। अब यही आसपासमा चाहिँ तपाईँले प्रफिट बुक पनि गर्नु सक्नुहुन्छ। अब कि चाहिँ यसो न्यु बाईको लागि चाहिँ वेट गर्नु होला है। मैले टार्गेट पनि भनिहालेँ, यसको चाहिँ अल्टिमेट टार्गेट चाहिँ तल 202मा किनेर माथि 335को आसपासमा चाहिँ यसलाई चाहिँ बेच्न सक्नुहुन्छ है बिएचएललाई। त्यसले गर्दा न्यु बाईको लागि चाहिँ वेट गर्नु होला, छ भने अब यसलाई चाहिँ होल्ड पनि गर्न सक्नुहुन्छ है। मार्केट हेरेर चाहिँ होल्ड गर्नु होला है, छ भने प्रफिट पनि गर्न सक्नुहुन्छ है टार्गेट टूमा। एनबिएल भन्नुभएको छ, एनबिएल छ भने यसलाई पनि त्यही नै हो है। भोलिको मार्केट हेर्नु होला, यदि छ भने होल्ड गर्नु होला, भोलि हेरेर यसलाई पनि प्रफिट बुक पनि गर्न सक्नुहुन्छ, एउटा अप्सन है। सप्लाई जोनमा पुगिसकेको छ लगभग, अदरवाइज न्यु बाईको लागि चाहिँ वेट गर्नु होला। SLBSL new buy and target भन्नुभएको छ। एसएलबिएसएल न्यु बाईको लागि तपाईँले वेट गर्नु होला ल, वेट गर्नुहोस्, न्यु बाईको लागि मजाले वेट गर्नुहोस्। एसएलबिएसलाई स्ट्रङली चाहिँ तपाईँको 1310को आसपासमा, यो आसपासमा वेट गर्नुहोस्। यदि माथि नै रिस्क लिन्छु होइन भन्ने हिसाबले हेर्नुहुन्छ भने तपाईँको माथिल्लो जोन भनेको फेयर भ्यालु ग्याप छ, फेयर भ्यालु ग्यापमा चाहिँ तपाईँले स्ट्रङली चाहिँ यो जोनमा चाहिँ हेर्न सक्नुहुन्छ, भनेको 1350को जोनमा हेर्न सक्नुहुन्छ है। अब अहिले 1408 छ, अब यसमा चाहिँ न्यु बाईको लागि चाहिँ वेट गर्नुपर्ने हुन्छ। टार्गेट भनेको इमिडिएट चाहिँ त्यो 1427को भइहाल्यो है, नेक्स्ट 1465को छ। एसएलबिएसलाई पनि तपाईँले तल्लो जोनमा क्याच गर्न सक्नुहुन्छ।
है, बुझ्नुभयो? एसबिबिएल भन्नुभएको छ, एसबिबिएल भन्नुभयो, एसबिबिएल त छैन नि त है। एसएबिबिएल हो भने एसएबिबिएल भनेको नयाँ आइपिओ हो, नयाँ आइपिओ 1600 प्लस भइसकेको छ है, सल्भ विकास ब्याङ्क। अब त्यसमा चाहिँ आज लास्टमा फेरि सर्किट लाए पनि अब एकुमुलेसन चाहिँ खासै भएको छैन है, त्यसैले गर्दा न्यू बाईको लागि चाहिँ वेट गर्नु होला एसएबिबिएलमा। MLBS new buy and target sir भन्नुभएको छ, एमएलबिएस है। अब हामी अन्तिम अन्तिममा आइसकेको छ है लाइभको, किनभने हामीले अहिले पनि हेर्ने हो भने 1 घन्टा 25 मिनट भइसकेको छ हामी लाइभ बसेको। यसलाई पनि न्यू बाईको लागि वेट गर्नु होला, न्यू बाईको लागि वेट गर्नु होला। तपाईँले तल्लो जोनमा हेर्नु होला, तल्लो जोन भनेको 1440 देखि 50को आसपासमा हेर्नु होला। टार्गेट चाहिँ हजुरको 1600, अब 1600 हजुरको 1580 देखि 1600को बिचमा हेर्न सक्नुहुन्छ टार्गेट, र नेक्स्ट टार्गेट भनेको 1660को रूपमा हेर्न सक्नुहुन्छ ल। अहिलेलाई चाहिँ त्यही दुईवटा टार्गेट मात्रै हेर्नु होला हजुरले एमएलबिएसमा। एनएमआइसी भन्नुभएको छ, एनएमआइसी भन्नुभएको छ, एनएमआइसी हेरौँ। एनएमआइसी कन्सोलिडेट भइरहेछ है, हजुरहरूले याद गर्नु होला एनएमआइसीलाई। एनएमआइसी कन्सोलिडेट जोनमा छ, कन्सोलिडेट भइरहेछ, एकोमोडेसन भइरहेछ, यसलाई पनि हेर्नु होला। एनएमआइसी बढेर जान सक्ने स्क्रिप्टको रूपमा चाहिँ मैले देखेको छु है एनएमआइसीलाई। तत्कालै बढेर नजाला, तर 1 देखि 3 महिनाको टाइम पिरियडमा चाहिँ तपाईँले रिस्क लिन सक्नुहुन्छ है एनएमआइसीलाई। ठिक छ, एनएमआइसी फर्स्ट टार्गेट हामीले यही लिन सकिन्छ 1450, सेकेन्ड टार्गेट 1520 लिन सकिन्छ र हाम्रो नेक्स्ट अल्टिमेट टार्गेट चाहिँ हामी 1700सम्म चाहिँ लिएर ट्रेड गर्न सकिन्छ है 1 to 3 मन्थको लागि एनएमआइसी। ठिक छ है, ट्रेन्ड लाइनको पनि सपोर्ट छ, एउटा चाहिँ एकुमुलेसन हुँदै अलिक बढ्दै फेरि एकुमुलेसन हुँदै गइरहेछ, यो चाहिँ राम्रो ट्रेन्डमा रहेको छ। एनएचपिसी भन्नुमा चाहिँ एनएचपिसी गाह्रो छ है, 290को बाई छ भन्नुभएको छ, तपाईँले चाहिँ सप्लाई जोनमा किन्नु भएको छ है। अब धेरै चाहिँ माथि नबढ्ला, अब टाइम लाग्ला है, तत्कालै चाहिँ नबढ्ला एनएचपिसी। एमबिएल भन्नुभएको छ, एमबिएललाई छ भने होल्ड गर्न सक्नुहुन्छ। टार्गेट सप्लाई जोन पुगिसकेको छ, अब सप्लाई जोनलाई चाहिँ ब्रेकआउट दिएर माथि जाँदैन, यदि रिजेक्सन खान्छ भने। खाएको पनि छ है, खाएको पनि छ। हिजो तपाईँको राम्रो सेलिङ पनि आएको छ, यसलाई चाहिँ बिस्तारै सेलिङ साइड नै हेर्दा हुन्छ, प्रोफिट बुकतिरै हेर्दा हुन्छ। अब हामी लाइभको अन्त्यतिर आइसकेका छौँ। हजुरहरूले स्क्रिप्टहरू दिएको दिएकै हुनुहुन्छ है, दिएको दिएकै हुनुहुन्छ नयाँ नयाँ स्क्रिप्टहरू। एचडिसिएलपी पनि नियर टु सप्लाई जोन पुगिसकेको छ है, 235 230 छ भने 10 रुपियाँ पोइन्ट माथि छ। अब सप्लाई आइरहेछ, छ भने होल्ड गर्न सक्नुहुन्छ एचडिसिएलपीलाई, होल्ड चाहिँ गर्न सक्नुहुन्छ, तर यसमा नि राम्रो सेन्टिमेन्ट छैन है। यसमा पनि तपाईँको सेन्टिमेन्ट बिग्रिसकेको छ, स्ट्रेन्थ डाउन भइसकेको छ, मोमेन्टम बिस्तारै खस्किँदो रूपमा गइरहेछ है यसलाई, त्यही भएर न्यु बाइकको लागि चाहिँ वेट गर्नु होला। अब हामी लास्ट एउटा प्योर एनर्जी हेर्छौँ है, त्यसपछि हामी लाइभलाई इन्ड गर्छौँ। प्योर एनर्जी ठिकै ठिकै मात्रै छ है, ठिकै ठिकै छ। तल्लो जोनमा चाहिँ किन्ने कोसिस गर्नु होला। तल्लो जोन भनेको तपाईँको 900को आसपासमा किन्ने कोसिस गर्नु होला। अब अहिले 1000 ठ्याक्कै 1000मा रोकिएको छ, अब बढेर जान सक्छ प्योर एनर्जी, तर अहिलेलाई चाहिँ तल्लो जोनमा किन्ने कोसिस गर्नु होला। मैले यति नै भने हजुरहरूलाई। र हाम्रो वाट्सएप ग्रुप रहेको छ, वाट्सएप ग्रुप चाहिँ तपाईँको बायोमा राखेका छौँ हामीले, बायोमा चाहिँ लिङ्क गरेर क्लिक गरेर हजुरले हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई आइडिया भएन भने इनबक्स गर्नु होला, हामी इनबक्समा चाहिँ तपाईँहरूलाई वाट्सएपको फ्री डिस्कसन ग्रुपको लिङ्क चाहिँ पठाइदिनेछौँ। र हामीले यो भिडियो रेकर्डेड भिडियो चाहिँ हजुरहरूलाई चाहिँ युट्युब च्यानलमा चाहिँ पब्लिस गर्नेछौँ। हजुरहरूको कुनै कमेन्टमा छुटेको अथवा हजुरको स्क्रिप्ट छुटेको छ भने हजुरहरूले युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। ओके, मैले यति नै भने हजुरहरूलाई, र फेरि हामी भोलि उपस्थित हुनेछौँ यहाँहरू समक्ष। र आज हामी लगभग 1 घन्टा 30 मिनट जति हामी लाइभमा आयौँ।
र हजुरहरूको प्रायः सकेसम्म सबै स्क्रिप्टहरूलाई चाहिँ समेट्ने कोसिस गरेका छौँ। र कुनै स्क्रिप्ट छुटेको छ भने हजुरले वाट्सएप ग्रुप डिस्कसनमा पनि भन्नुहोला। हामी हजुरहरूलाई चाहिँ बाई जोन है, बाई जोन, सप्लाई जोन र टार्गेटसहित हामी तपाईँहरूलाई चाहिँ फ्रीमै चाहिँ हामी सजेसन चाहिँ दिनेछौँ है, सजेसन दिनेछौँ। हामी बाई र सेलको रिकमेन्डेसन दिने छैनौँ। ओके, मैले यति भने। र प्रिमियम ग्रुप पनि रहेको छ हाम्रो। प्रिमियम ग्रुपमा चाहिँ हाम्रो पेड ग्रुप रहेको छ, त्यसमा चाहिँ हामी बाई सेलको रिकमेन्डेसन दिनेछौँ। र पेड ग्रुपमा छिर्नको लागि चाहिँ हजुरले वाट्सएपमै इनबक्स गर्नुहोला है। ओके, मैले यति नै भने। अब प्लिज सर सान्वी भन्नुभएको छ। सान्वी मैले हेरेको छैन, लास्ट उहाँले भनिहाल्नुभयो। सान्वी एकचोटि अन्तिममा एउटा हेरिदिन्छु है त। सान्वीलाई पनि हजुरले बाईको लागि चाहिँ तल्लो जोनमा आइसकेको छ, वेट गर्नु होला, थोरै वेट गर्नु होला हजुरले। सान्वीलाई 780को आसपासमा हजुरले बाई जोनको लागि हेर्नुहोला है। राम्रै छ सान्वी पनि, बढेर जान सक्छ है, तल्लो जोनमा आइसकेको छ, त्यसैले गर्दा यसलाई पनि किन्नको लागि चाहिँ सक्नुहुन्छ। मैले यति भन्दै हजुरहरूबाट चाहिँ बिदा हुन चाहन्छु। गुड नाइट सबैजनालाई। हस्, thank you है सबैजनालाई।